तिनटा दलबाट मुक्ति पाऊँ, यो तिनटा नेताबाट मुक्ति पाऊँ, अब यिनीहरू प्रधानमन्त्री बन्यो भने यो देश रहँदैन। राष्ट्रपा नेपाली राजनीतिको नयाँ फुल थियो, त्यो फुललाई फुल्नुभन्दा पहिल्यै निमुट्न खोजेको काङ्ग्रेस एमाले माओवादीले त्यति मात्र। पराडो चढ्ने उसले, 1 करोडको घडी लगाउनु उसले, पुरै पैसा नाश गर्ने उसले र जनताले ऋण बोकिदिनु। रवि लामिछाने के के काम गर्यो म त्यसको सरकारमा जान्न, तर गृहमन्त्री हुँदाखेरि उसले पुलिस प्रशासन पुलिस सिडिओहरूको सरुवामा पैसा खाएको थिएन। तस्करीलाई उसले 100बाट सिधै 20मा झारिदिएको थियो। हस् हजुर, तपाईँको केही झर्ला त हामी खाउँला, तपाईँको आशीर्वाद थापेर बसेको छ।
गगनजी
वास्तवमा आयोगको त गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरू कुन संविधानमा लेखा छ एउटा व्यक्तिको दुईवटा क्वार्टर चाहियो? प्रधानमन्त्रीले कहाँबाट अधिकार पाउँछ एक दिनमा 26 जना झोली नियुक्ति गर्ने आफ्नो सचिवालयमा? एउटा रासपालाई पेलेर लान खोजेको होइन, राप्रपालाई पेलेर लान खोजेको, हामीलाई पेलेर लान खोजेको होइन। भ्रष्टाचारमा, लुटतन्त्रमा, दलीय गुन्डागर्दीमा यदि नोबेल प्राइज भएको भए नेपालीले पहिले पाउँथ्यो। धेरै भयो, यो देश धेरै नाश भयो, अब नाश नहुन दियो। यो तिनटैको जालो नतोरिकन नेपालमा सुशासनको कल्पना गर्न सकिन्न। नेपालको राजनीति अराजकताको सिम्बल हो, नेपालको राजनीति लुटतन्त्रको सिम्बल हो। राइट टु रिभोल्ट जहिले पनि जनतासँग हुन्छ अनि
अहिले हस्ताक्षर अभियानमा मजाले हस्ताक्षर गरिरहेको छ रविजीको पक्षमा देखिरहेको छौँ हामीले।
गर्छ नि, जनता उसको पक्षमा छ, जनतामा लागेको छ, इभन मलाई पनि लागेको छ, मैले त बारम्बार रोस्टरबाट बोलेको छु, त्यसलाई अन्याय भइरहेछ। यो पुराना दलहरूलाई भोट दिनु हुँदैन। मलाई देश नदेश मतलब छैन, तर यो दियो भने देश नाश हुन्छ।
टिम बनाएर तपाईँ आउँदै हुनुहुन्छ,
30 वर्षमा देश नाश गर्छ, नाश गरेको सबै लिस्टमा बनाउँछ। त्यसको नैतिकता छ, काङ्ग्रेसको नैतिकता छ? तपाईँले बताउनु
चन्दा उठाएर हस्ताक्षर गर्ने भनेर भन्दैछ यति बेला।
होइन। अहिले 13 करोडको घर काठमाडौँमा पार्टी अफिस किन्दाखेरि के खल्तीबाट किनेको छ महामन्त्री? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, उठ फेर देशको मुहार, कि देशको मुहार फेरियो कि जनता नेताको अनुहार फेरियो?
हो,
भ्रष्टाचारको मूल स्रोत भनेको पूर्व प्रधानमन्त्रीहरू। रासपा खोल्न लाग्यो, त्यसमा काङ्ग्रेस एमाले मिल्नेको मिलन बिन्दु नै भुटानी शरणार्थी हो।
रविले खोल्न लागेको थिए
त्यो होइन, म तपाईँले पनि प्रश्न गर्छु, जेलमा गएर तपाईँलाई इन्टरभ्यू लिन दिन्छु।
भनेको रविले खोल्न लागेको थिए।
मसँग 10
बालेनको नाम निकै चर्चामा छ, तपाईँ बालेनसँग के सहकार्य गर्न तयार हुनुहुन्छ?
म भेटेको छैन, जोसँग भेटेको छैन त्यसको बारेमा छैन।
भेट्नु भएको छैन।
अफिसै नजाने वातावरण बनाइदिएको दिएन, जम्मै कर्मचारी काङ्ग्रेस एमालेको छ त्यसलाई अफिसै बस्न दिएन।
वैकल्पिक शक्तिलाई मान्छेलाई पत्याउँछ 84मा। त्यसो भए कङ्ग्रेस, एमाले र माओवादीको चाहिँ कति आउला?
पछि तिनवटा मिले पनि बहुमत आउँदैन।
तिनवटा मिले पनि बहुमत आउँदैन।
अहिले नै तपाईँ हेर्नु न, रासपाको जो दुई चारजना सांसद बाहिर गएछन्, कोही अस्ट्रेलिया गएछन्, कोही अमेरिका गएछन्, कोही बेङ्गलोर गएको थियो, कति युवाहरूको क्रेज थियो तपाईँलाई बताउनु न। काङ्ग्रेसको कोही नेताहरूलाई पठाएर हेर्नु न, उसैलाई पठाएर हेर्नु न, जहाँ गए त्यही बाख्राको फोटो हालिदिन्छ।
युवा नेता गगन थापा
मैले हालेँ हो।
हो, माधवजीलाई 35 लाख धरौटी, मोहनजीलाई 25 लाख धरौटी, तर रविजीलाई छोड्दै नछोड्ने धरौटीको त्यत्रो त्यत्रो धरौटी रकम लिएर पनि जेलमा।
यसको जवाब जनताले सम्बन्धित न्यायपालिकासँग लिन्छ। तिनवटा जुन नेता, तिनवटा टाउको जुन 10 वर्षदेखि देश लुटिरहेको छ म्युजिकल चेयर बनाएर, कि तिनजनामा दुईजना मिल्ने, एकजना बाहिर आउँछ, तर उसलाई पनि 20% भ्रष्टाचारको पैसा दिइराख्ने। ठगी गरेर राजनीति चल्दैन, त्यो ठगहरूलाई हामी जनतामा निङ्ग्याउँ। जेल बस्ने योग्यता हुँदैन राष्ट्रपति प्रधानमन्त्री बन्नलाई कि हामी यति वर्ष जेल बस्यो त्यस कारण म देश लुट्न पाउँछु।
आरजु देउवासँग तपाईँको के हो खासमा, पर्सनल हो कि यो राजनीतिक हो कि
पर्सनल होइन। राजतन्त्रमा यदि पम्फा देवी थियो, पम्फा देवीको नाउँमा स्विस ब्याङ्क पैसा थियो, त गणतन्त्रको पम्फा देवीको पैसा कहाँ कहाँ छ त्यो खोज्नु परेको परेन।
डाक्टर रोहितको या त फेरि चाहिँ कुलमानजीको या त फेरि चाहिँ विजय लामाजीको?
हजुर,
तपाईँहरू सँगै बसेर केही छलफल गर्दै हुनुहुन्छ, नयाँ केही ल्याउँदै हुनुहुन्छ देशको राजनीतिमा?
हामी प्रयासरत छौँ, प्रयास गर्छौँ।
दर्शकबिन नमस्कार। यति बेला नेपालको राजनीतिमा एउटा नाम निकै चर्चामा छ, त्यो हो डाक्टर अमरेश कुमार सिंह। अहिले जसरी देशको संसदले एक खालको अवरोधको बावजुद आफ्ना बैठकहरू बसाइरहेका छन्, आज 67औं संसद दिवस पनि हो र देशको राजनीतिमा जस्तो खालको अहिले हामीले अभाव प्रभाव देखिरहेका छौँ, तिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी माननीय सांसद डाक्टर सिंहसँग संवाद गर्दैछौँ। वास्तवमा हाम्रो देशको संसदीय अभ्यास कस्तो छ र अहिलेको समसामयिक राजनीतिले आम नागरिकलाई के भन्न खोज्दैछ, के दृष्टान्त गर्दैछ, यिनै विषयवस्तुमा हामी केन्द्रित छौँ। आज संवाद गर्दैछौँ डाक्टर अमरेश कुमार सिंहसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
देशको संसदीय अभ्यास कस्तो छ?
होइन, देशको संसदीय अभ्यास दलीय अभ्यासमा गयो। संसद सभरेन हुनुको सट्टामा संसद एउटा भाइब्रेन्ट संस्था हुनुपर्ने, जहाँ जनताको आवाज मुखरित हुनुपर्ने, जनताको समस्यालाई त्यहाँ बोलिराख्नुपर्ने र त्यो समस्याको समाधान पनि सरकारले गर्नुपर्ने थलो हो एक तरिकाले। किनकि लोकतान्त्रिक व्यवस्थामा जुन संसदीय पार्लियामेन्ट्री डेमोक्रेसी भन्छ यसलाई, संसदीय जुन व्यवस्था छ त्यसमा सार्वभौम जनताको सार्वभौम प्रतिनिधि भनेको संसद हो। त्यहाँ त्यसको आवाज मुखरित नहुने दिने, त्यसलाई प्रश्न उठाउन नदिने, त्यो प्रश्नको जवाब पनि सरकार नदिने र संसदप्रति उत्तरदायी हुनुपर्थ्यो सरकार। तर उल्टै के भएछ भने गलत भाष्य निर्माण भइरहेछ कि सरकारप्रति संसद उत्तरदायी हुन लागेको छ। किनकि जुन सभामुखमा जुन तटस्थता निष्पक्षता हुनुपर्ने थियो त्यो पनि उहाँमा देखिँदैन।
दलहरूको आवरणमा जुन यसम्यानको जमात खोजिराखेको छ अनि संसद अनि सरकारको यसम्यानको जमातको रूपमा कन्भर्ट भइरहेछ र जुन 2, 4, 5 जना सांसद हामी प्रश्न उठाउँछौँ त्यसलाई कसरी यसलाई बोल्न नदिने, बोले पनि बिचमा कसरी डिस्टर्ब गर्ने, कसरी यिनीहरूको कुरालाई अनि साइडलाइन लगाउने र सरकारले तारो बनाउने। किनकि सरकार कहिले जहिले पनि जनताको प्रश्नबाट भागिराखेको हुन्छ। जनताको जुन जनजीविकाको प्रश्न छ, जनताको जुन सुशासनको सवाल छ, जनताको जुन भ्रष्टाचार निर्मूलीकरण या भ्रष्टाचारको कम गर्ने सवाल छ, न्याय जुन जनताको मरिराखेका छन्। किनकि आज जुन तरिकाले दलीय आवरणमा दलीय प्रभावमा यहाँको प्रशासनिक व्यवस्थादेखि लिएर प्रहरीदेखि लिएर न्यायपालिकादेखि लिएर विभिन्न संवैधानिक निकाय भइरहेछ, त्यस कारण दलमा नभएको मान्छेको यो देशमा बाँच्न गाह्रो भइरहेछ। जबकि देश त दलमा नभएको मान्छेको नि, जनताको नि। तर दलीय आवरणमा जे पनि छुट छ, दलीय आवरणमा युनिभर्सिटीको भिसी अफिस तोड्न छुट छ, त्यसलाई पुलिस समात्दैन। दलीय आवरणमा अनि न्यायाधीश पिट्न पनि छुट छ, त्यसलाई केही गर्दैन। दलीय आवरणमा पुलिस पिट्न पनि छुट छ। र पुलिस प्रशासनको जुन दल जसको सरकार हुन्छ त्यो दल खास गरी जसको गृह मन्त्रालय हुन्छ त्योसँग उठबस गर्ने र त्यसको नाउँमा गरिब र निमुखा जनतालाई अन्याय गर्ने यो जुन परिपाटी बसिरहेछ त्यो राम्रो होइन,
भनेको अहिलेको अवस्थामा दलविहीन व्यक्तिको यो देशमा काम छैन,
छैन। किनकि दलको नाउँमा जस्तोसुकै गुन्डा तस्कर अपराधीलाई छुट दिइरहेछ, त्यसलाई संरक्षण गर्ने काम भइरहेछ।
दलमा आबद्ध हुनु पर्यो।
यसले देशलाई अपराधीको थलो बनाउन खोजिरहेको छ, देशलाई भ्रष्टाचारीको थलो बनाउन खोजिरहेछ। राम्रो मान्छे यो देशमा बस्न नसक्ने, बाँच्न नसक्ने, बसे पनि बाँच्न नसक्ने, ठाउँ ठाउँमा उसले पीडा भोग्नुपर्ने, अनि दलको आवरणमा जस्तोसुकै अपराध गरे पनि न्यायपालिकाले पनि त्यसलाई छुट दिने विभिन्न मुद्दाहरू अहिले तपाईँ देख्नुहुन्छ सञ्चार माध्यममा आइरहेछ। उल्टै त्यो बोल्यो भने त्यसलाई अदालतको अवमानना मुद्दामा न्यायाधीशहरूले ड्र्याग गर्न खोज्ने, यो जुन तरिकाले जुन छ र खास गरी ठुला मिडियाहरू पनि जुन दलीय आबद्धता व्यक्त गरिरहेछ र आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेका छ, त्यसले पनि प्रश्न जन्माइरहेको छ। त्यस कारणले ठुला मिडियाको पनि औचित्यमाथि प्रश्न उठिरहेछ। तपाईँहरू खास गरी युट्युबर नभइदिएको भए यो जनताको जुन तमाम जुन कुराहरू छन्, जनताका जुन प्रश्नहरू छन्, जनताको जुन अप्ठ्याराहरू छन्, त्यो पब्लिक डोमेनमा आउँथेन। आजको दिनमा के हुन्छ भने एउटा अमेरिकन रिसर्च छ कि सोसल मिडिया अथवा युट्युबरहरू या डिजिटल मिडिया एउटा इफेक्टिभ टुल भएछ।
डिजिटल मिडिया भनौँ।
डिजिटल मिडिया भएको कारण ठाउँको ठाउँ भिडियो खिच्छ। जसरी अस्ति बाटो खराब छ कसैलाई त्यतिलाई थाहा हुँदैन, तर बाटोमा बस बगिरहेको थियो त्यो नारायणघाट बुटवल बाटोमा, मैले नै संसदमा प्रश्न उठाएँ जसमा सभामुखले आपत्ति पनि जनाए, तर तपाईँहरूको डिजिटल मिडियाको त्यो भिडियो भाइरल भयो, लाइभ गर्यो।
लाइभ गर्यो।
त्यस कारण इभन तपाईँले देख्नुहुन्छ जहाँ पुलिसले बिना कामेको मान्छेलाई चुटिराखेको हुन्छ, तपाईँले तस्करहरूलाई छुट छ, अपराधीहरूलाई छुट छ। त्यस कारणले विभिन्न अपराध गर्ने मन्त्रीहरूसँग फोटो खिचाउने, यो जुन दलीय आवरणमा जुन अपराधलाई संरक्षण गर्ने र संस्थागत गर्ने कुरा भइरहेछ त्यसको विरुद्धमा हामी छौँ।
यो 67 वर्षमा नि देशको संसद कति चलायमान भयो जस्तो लाग्छ?
हजुर,
यहाँसम्म आइसक्दाखेरि त्यो दिन र आजको दिन यो 67 वर्षमा के फरक देख्नु भएको छ?
होइन, जनताको आकाङ्क्षा र महत्वाकाङ्क्षा थियो कि हामी संसदीय व्यवस्थाको अभ्यास गर्छौँ र संसदको मार्फतबाट हामी आफ्नो आवाजलाई बुलन्द गर्छौँ, आफ्नो समस्यालाई मुखरित गर्छौँ र साथसाथै मुखरित त्यो समस्याको समाधान पनि संसदको मार्फत दबाब मार्फत समाधान हुन्छ।
केही चेन्ज भएको छ पहिलाभन्दा अहिले?
एउटा कुरा के भने चेन्ज के भएछ भने जो बोल्ने खालको छ त्यो बोलिरहेछ, सरकारलाई प्रश्न उठाइरहेछ र सरकार प्रश्नको घेरामा छ, यति प्रश्न हो। आज जनताको नजरमा सरकार प्रश्नको घेरामा छ, जनताले प्रश्न गरिरहेछ र या इभन हामी जस्ता 2, 4, 5 जना सांसदले जुन प्रश्न गरिरहेछ त्यो तपाईँहरूको मार्फतबाट जनतामा गइरहेको छ र जनता बुझिरहेका छ। भारतको एउटा सिनेमा जुन भारतीय राजनीतिमाथि बनेको फिल्म हो रोटी, रोटी भनेको जनजीविकाको सवाल, किन सबभन्दा पहिला त मान्छेलाई खाने रोटी चाहियो, त्यो फिल्मको नामै रोटी थियो। त्यसमा एउटा गाना छ, राजेश खन्ना त्यो फिल्मको हिरो, ये पब्लिक है सब जानती है। तपाईँहरूको डिजिटल मिडियाको मार्फत पब्लिक अब जान्न थाल्यो। इभन जुन Malaysia, Qatar, Saudi, Dubai, Oman, Bahrain जहाँ बसिरहेछ तिनीहरू पनि हात हातमा मोबाइल छ, डिजिटल मिडिया छ, उनीहरू के एहसास भइरहेछ आजको दिनमा, सत्य उनले के थाहा पायो भने यो माने गलत नेताको कारणले, अयोग्य नेताको कारण, शासन व्यवस्थाको कारणले, भ्रष्टाचारको कारणले हामी आफ्नो देशबाट बाहिर निस्कनु बाध्य भयो। चाहे श्रमिक रूपमा बाहिर निस्के, विद्यार्थीको रूपमा बाहिर निस्के, अनि काम गर्ने र यो सरकारले कम्तीमा लाखौँ नेपाली चेलीबेटीलाई विदेशिने बाध्य बनाए, अरूको हातमा बेचिने बाध्य बनाए।
त्यो अवस्थाको अन्त नेपाली जनताले खोजिरहेछ र 84मा त्यो अन्त हुन्छ। यो पुरानो दल हो।
भनेको अहिलेको अवस्थामा तपाईँहरू जस्तोको स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र सांसदहरूलाई खास गरेर सदनमा गाह्रो छ,
हामीलाई गाह्रो छ, तर त्यो गाह्रो भएर पनि हामी अट्छौँ।
वैकल्पिक शक्तिहरूलाई गाह्रो छ।
अच्छा, किनकि जो बहती गङ्गामा हात धोइरहेछ नि, जो भ्रष्टाचारमा हात धोइरहेछ, त्यसैमा लुटिरहेछ, त्यसको लागि आसान छ। तर सरकारमाथि जुन हामी प्रश्न गरिरहेछौँ त्यो सरकारले हामीलाई टार्गेट गरिराखेको हुन्छ। यिनीहरू नबोलिदिएकै भए हुन्थ्यो, यिनीहरू चुप लागिदिएको भए हुन्थ्यो, यिनीहरूलाई किन्न पाए हुन्थ्यो, यिनीहरूलाई धम्काउन पाए हुन्थ्यो। माने एउटा म फरेन पोलिसीको विद्यार्थी हो, त्यहाँ एउटा पोलिसी हुन्छ गभर्मेन्टको, स्टिक क्यारोट एन्ड स्टिक, माने लो पनि देखाउने कि तिमीले चुप लाग्यो भने यो सुविधा दिन्छु, तिम्रो क्षेत्रमा बजेट दिन्छु, र डन्डा पनि देखाउनु भएन भने तिमीलाई सम्पत्ति सूचीकरण लगाउँछु, नभए हतियार लगाउँछु, नभए तिम्रो कार्यकर्तामाथि 10वटा मुद्दा लगाइदिन्छु निर्दोष कार्यकर्तामाथि।
ललिपप पनि दिने, डन्ठा पनि दिने।
त्यो भइरहेको छ। अहिले पनि सैकडौँ नेपाली दाजुभाइ निर्दोषलाई मुद्दा लगाएको छ दलीय प्रभावको कारणले, किनकि मेरो दलको गृहमन्त्री छ, मेरो दलको प्रधानमन्त्री छ, त्यस कारण अरूले बोल्यो मुद्दा लाग्छ।
त्यसो भए आजको दिनमा डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र सांसद, तपाईँलाई अप्रोच आएको छ, मेरो पार्टीमा आउनुहोस् यति उति भनेर आएको छ अहिले अप्रोच, त्यस्तो केही भएको छ?
हजुर, त्यो त निर्वाचन जितेदेखि नै आइरहेछ, त्यो आज कुनै नयाँ कुरा अहिले पनि छ, तर म जान्न कतै, किनकि म जनताको
अहिले पनि छ भनेको देशको ठुला दलहरूले दिइरहेछ।
ठुलो दलमा हेर्नु नि, एउटा कुरा के भने यसको दुईवटा फाइदा अब होइन, त्यो भन्यो भने त्यो त काङ्ग्रेस एमाले माओवादी तिनटै भन्छ, त्यो कुरा छोडौँ न।
ठ्याक्कै कुन दलले हो, कुन दलले भन्न मिल्छ?
मेरो के भने
भनेको कङ्ग्रेस एमाले माओवादीले भन्छ अमरेश कुमार सिंह हाम्रोमा आउनुहोस्
इभन मधेसी दल पनि भन्छन्, तर मेरो निष्ठा देश र जनताप्रति, जनताले दिएको म्यान्डेट मलाई स्वतन्त्र सांसदको रूपमा
भनेको पूर्ण रूपमा के बार्गेनिङ नै गर्छन्, यति पैसा दिन्छु भनेर के हुन्छ?
होइन, पैसा सिसा त भन्दैन, तर अनि तपाईँले राम्रोसित हेर्छु भन्छ, अब त्यस बिचमा के के छ त्यो बुझ्ने कुरा हो।
हेर्छु भनेको के आर्थिक सहयोग या त फेरि अरू कुनै पावर
त्यस्तो ठ्याक्कै होइन। एउटा कुरा के छ भने यो देशमा या संसारैमा कसैको क्षमता छैन हामीलाई किन्ने, होइन।
पद?
हामी जेएनयु स्कुलिङको विद्यार्थी हो, न हामीलाई कसैले किन्न सक्छ न धम्काउन सक्छ, यो दुईटाबाट हामी पर छौँ।
एउटा सांसदको रेट अब यत्रो भनिसकेपछि त पक्कै पनि एउटा आम पब्लिकले पनि प्रश्न गरिरहन्छ, सोधिरहन्छ, उनीहरूको मनमा पनि हुन्छ वास्तवमा यो संसदहरू किनबेच हुन्छ कि भन्ने कुराहरू। सांसदहरू कति हुन्छ ठ्याक्कै मिनिमम
होइन, त्यो त जो बिक्री भएछ त्यो संशोधन हुनुपर्छ, हामीलाई कसैले किन्न सक्दैन।
अप्रोच कतिको आउँछ?
होइन, हामीले त आँट गर्दैनौँ कि हामी त म तपाईँले नै भनिदिन्छु कि फलानु यस्तो बनायो, त्यस कारण हामीसँग त डराउँछ।
अप्रोच कतिको आउँछ?
तर एउटा कुरा के भने संसदीय इतिहासमा किनबेच भएको त छ नि, 51 सालदेखि 56 सालसम्म पराडो काण्डदेखि लिएर नर्बोलिङ काण्डदेखि लिएर ब्याङ्कक काण्डदेखि लिएर सांसद किनबेच काण्डदेखि लिएर सुत्केरी भत्ता खाने काण्डदेखि लिएर सबै भएको होइन, यो इतिहास होइन, त्यो इतिहास बनाउँछ त्यो होइन।
कति जति आउँछ मान्यजी? अप्रोच कति जति आउँछ? करोडमा आउँछ कि लाखमा आउँछ कि कस्तो हुन्छ?
सांसदको किमत कसरी लाखमा आउँछ, तपाईँ कति त्यसलाई तहिन गर्न खोज्दै हुनुहुन्छ?
भनेको करोडमा हुन्छ मिनिमम।
करोडमा आउँछ, त्यो त जो बिक्री हुने सांसद छ त्यसलाई सोधौँ न। हामी त न डराउने हो न बिक्ने हो। के हुन्छ भने दुईटाबाट मुक्ति पाएको छु, न कसैले हामीलाई धम्काउन सक्छ जनताको मुद्दामा, न कसैले हामीलाई किन्न सक्छ। जब बिकाउ छैन त के हुन्छ?
त्यसो भए तपाईँलाई यतिको आँट लिएर बोल्दै गर्दाखेरि कहिले संसदमा तपाईँको विरोध गर्ने शैली पनि फरक फरक छ, सर्ट खोलेर पनि सर्टलेस पनि हुनुभयो सलमान खान जस्तो, कहिले चाहिँ नि प्रखर वक्ताको रूपमा आउनुहुन्छ, तिखो प्रहार गर्नुहुन्छ, आँट कहाँबाट आउँछ?
नेपाली जनताको जुन दुर्दशा देखिरहेको छु नि, नेपालको जुन भ्रष्टाचार देखिरहेको छु र दलीय तन्त्रमा नेतातन्त्र हाबी भएर लुट देखिरहेको छु, त्यसबाट आउँछ। यसलाई जज्नु छ, एकचोटि मर्ने हो, आज पनि मर्ने हो, 10 वर्षपछि पनि मर्ने हो, 20 वर्षपछि पनि मर्ने हो, मर्ने एक दिन हो।
डर लाग्दैन?
मृत्यु सत्य हो। जब मृत्युलाई स्वीकार गरिसकेपछि त्यो मान्छेको डर हराउँछ।
तपाईँ संसदमा त्यसरी बोल्नुहुन्छ, बाहिर तपाईँले फेरि मुद्दा पनि खेपी एक खालको मुद्दा लडिराख्नु भएको छ होइन?
राखेको लडिरहेको
अझ भनौँ न अहिलेका फर्स्ट लेडी सरह आर्जु देउवासँग मुद्दा लडिराख्नु भएको छ।
छु।
भन्छन् आर्जु देउवासँग जुहारी खोज्नु भनेको राजनीतिक करियर समाप्त पार्नु हो। त्यो डर लाग्दैन तपाईँलाई? कहिले चाहिँ रविको हालत मलाई बनाइदेला या के होला भन्ने लाग्छ?
मलाई एउटा कुरा तपाईँलाई बताउँछु, मलाई नेपाली जनता र नेपाल राष्ट्रमाथि असाध्य विश्वास छ। जनताप्रति मेरो अडिग विश्वास भएको कारणले जनता मेरो साथमा छन्, रहन्छन् जबसम्म मेरो सही क्रियाकलाप रहन्छ।
आर्जु देउवासँग तपाईँको के हो खासमा? पर्सनल हो कि यो राजनीतिक हो कि के हो ठ्याक्क भन्नुहोस् त।
पर्सनल होइन, उहाँसँग व्यक्तिगत होइन, मेरो लडाइँ भ्रष्टाचार विरुद्धमा हो, मेरो लडाइँ व्यथितिको विरुद्धमा हो, मेरो लडाइँ अन्यायको विरुद्धमा हो।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको आर्जु देउवा भ्रष्टाचारी भइन्, त्यही भन्न खोज्नुभयो?
त्यो त बुझ्नेले बुझिसकेको छ, मैले त बोलिसकेको छु, पहिले बोलिसकेको छु नि। एउटा कुरा के भने आखिर देशको नेताहरू भ्रष्टाचारी छैनन् के? जापानिज आएर यहाँ भ्रष्टाचार गरिदिएको, अमेरिकन आएर भ्रष्टाचार गरिदिएको, कोरियन आएर भ्रष्टाचार गरिदिएको भ्रष्टाचार
तर आरजु देउवा नै किन तपाईँको टार्गेटमा, त्यति मात्र बुझ्न खोजेको कि पूर्व रिस राग हो नेपाली कङ्ग्रेसमा हुँदाखेरिको?
होइन, मैले नाउँ कहीँ भनेको छैन। एउटा कुरा के भने म गणतन्त्रको पम्फादेवीको खोजीमा थिएँ। आखिर गणतन्त्र राजतन्त्रमा यदि पम्फादेवी थियो, पम्फादेवीको नाउँमा स्विस ब्याङ्क पैसा थियो, त गणतन्त्रको पम्फादेवीको पैसा कहाँ कहाँ छ त्यो खोज्नु परेको परेन। तपाईँले बहुदल आएको बेलामा एउटा गीत थियो, बहुदलको बेलामा पनि म चुनावमा गएको मान्छे तपाईँको अगाडि बोल्दैछु, खालि गणतन्त्र आउने बेलामा गएको होइन। त्यहाँ एउटा वामपन्थीले गीत बनाएको थियो कि पम्फादेवीको पैसा स्विस ब्याङ्कबाट लगाइदेऊ र सामन्तीको छाला घाममा सुकाइदेऊ।
पम्फादेवी अर्थात् ऐश्वर्या शाह।
ऐश्वर्याको निकनेम पम्फादेवीको नाउँबाट स्विस पैसा राखेको छ, त्यो पैसा लाउनलाई त्यो आन्दोलन भएको, 46 सालको आन्दोलन भएको बहुदल जुन आयो र त्यसमा गीत, किनकि गीत बनाउने यो देशमा प्रायः जसो चलन वामपन्थीहरूको बढी छ। जस्तै कम्युनिस्टहरूले अस्ति पनि 63मा गीत बनाएको थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, उठ फेर देशको मुहार, कि देशको मुहार फेरियो कि जनता नेताको अनुहार फेरियो?
कम्युनिस्टहरूको त्यो हो।
नेताको अनुहार चिल्लो भयो, पराडो गाडी चाहियो, एक एक करोडको घडी लगाउनु पायो, छोराछोरीले जम्मै 10 लाख 12 लाखको गुचीको ब्याग बोक्न पायो, अनि श्रीमतीले 50 हजारको साडी लगाउन पायो। अब नेताको अनुहार फेरियो कि जनताको अनुहार कता फेरिया छ? जनता त अहिले पनि भारी बोकिरहेछ, विदेशमा बेल्चा चलाइरहेछ।
अहिले पनि कर्णालीमा बालुवा चालिरहेछ।
कर्णालीमा चाले भए त हुन्थ्यो आफ्नो देशमा, त्यहाँ त 40 डिग्री 46 डिग्रीमा कतारमा गएर काम गरिरहेछ, दुबईमा काम गरिरहेछ, साउदीमा गएर काम गरिरहेछ। त्यो जनताको पीडा गएर हेरौँ न, नेपाली चेलीबेटी हाउस मेडको रूपमा, घरेलु कामदारको रूपमा पिटाइ पनि खाइरहेको छ, उसको शारीरिक मानसिक शोषण भइरहेको हुन्छ। यो सबै पीडाबाट हामी पीडित छौँ। त्यो पीडा नेपाली जनताको पीडा मेरो पीडा हो, त्यो म अङ्गीकार गरेको कारणले मेरोमा एउटा भनौँ न विद्रोहको भावना आएछ। मेरो लागि के
भनेको आजको दिनमा ऐश्वर्या शाह सरह अर्थात् वीरेन्द्र पत्नी ऐश्वर्या शाह सरह रहेको अवस्थामा आरजु राणा देउवालाई देख्नुहुन्छ तपाईँ?
एउटा
स्विस ब्याङ्कमा या त फेरि बाहिर त्यो देख्नुहुन्छ?
होइन, तपाईँ व्यक्तिगत नाउँमा नलगाउनु, फेरि तपाईँले मुद्दामा मलाई किन घसेट्न खोज्नुहुन्छ? मैले एउटा कुरा कि आखिर त्यो भ्रष्टाचारको पैसा कस कसको नाउँमा छ त्यसलाई खोजी हुनु पऱ्यो कि परेन? यदि पञ्चायतमा बजेटको साइज कति थियो, सानो थियो, अहिले त 19 खरबको बजेट त भर्खर अर्थमन्त्रीले प्रस्तुत गरेको, 19 खरब समथिङ अरबको, 19 खरब मानौँ न, सिधा हिसाब गर्न सकिन्छ। 19 खरबमा त 2-4 खरब भ्रष्टाचार हुन्छ। त्यो 2-4 खरब भ्रष्टाचार गर्ने त्यो नेता कर्मचारीलाई समात्नु पऱ्यो कि परेन? त्यो पैसा त विदेशमा दिन्छ।
भनेको तपाईँले भन्न खोज्नुको आरजु देउवाको यदि यो मुद्दा छिनो खान लाग्यो भने देशको सबै समस्या समाधान हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ देश आरजु देउवाको मुद्दाले गर्दा?
तपाईँ व्यक्तिगत होइन, एउटा कुरा के भने होइन, यो एउटा कुरा के भने पूर्व भ्रष्टाचारको मूल स्रोत भनेको पूर्व प्रधानमन्त्रीहरू हुन्, पार्टी अध्यक्षहरू हुन्।
तर उहाँ त प्रधानमन्त्री बन्नु भएको छैन।
तपाईँ व्यक्तितिर नलाउनु, तपाईँको प्रश्नको सोधाइए ठिक छैन। तपाईँले के चाहनुहुन्छ कि एउटा मुद्दा खेपिरहेछ, अर्को मुद्दा फेरि खेपो नाउँ बनाउनु खोज्नुहुन्छ?
होइन, त्यो भन्न खोजेको होइन।
होइन, म जे बोल्नु छ म संसदमा बोलिसकेको छु, संसदमा बोलेको कुरा मुद्दा लाग्दैन, तपाईँसँग बोलेको कुरामा मुद्दा लाग्छ नि। त्यो नेपाली जनताले थाहा हुन्छ।
ल ठिक छ, मैले त्यो सोधिनँ। ओके, कृपया।
त्यस कारणले कानुनी कुरामा तपाईँलाई के बताउँछु कि जबसम्म भ्रष्टाचार कम गर्नलाई पार्टी अध्यक्षहरू पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको घेरामा राखेर छानबिन घेरामा राख्दैन, उनीहरूको सम्पत्ति राष्ट्रियकरण नगरिकन यो देश अगाडि बढ्दैन।
अब जस्तो कि तपाईँले विभिन्न मुद्दाहरू उठाइराख्दाखेरि यो अहिलेको जुन संसदीय अभ्यास देखिराख्नु भएको छ त्यसबारे पनि तपाईँले कटाक्ष गर्नुभएको छ, यो भएन, तरिका भएन, यो अभ्यासले लोकतन्त्रलाई मूल्याङ्कन गरेन, अर्थात् सभापति सभामुख नै कतै दलगत हुनुभयो कि भनेर पनि आरोप पटक पटक लाउनु भएको छ, जो जुहारी पनि चलेको छ तपाईँको उहाँहरूसँग।
होइन,
वास्तवमा अहिलेको जुन संसदीय अभ्यास छ, जुन चलायमान अवस्था हामीले देखिरहेको छ सदनमा, यो अलिकति नमिलेकै हो भनेको एउटा दललाई पेलेर लान खोजेको या प्रतिपक्षलाई पेलेर लान खोजेको हो संसदले?
तपाईँलाई लाग्दैन? व्यवहारले त त्यही देखिन्छ। एउटा रासपालाई पेलेर लान खोजेको होइन, राप्रपालाई पेलेर लान खोजेको, हामीलाई पेलेर लान खोजेको होइन,
अहिले सभामुखको नजरमा रासोपा, राप्रपा र अमरेश सिंह, त्यही हो, प्रभु शाह पनि।
प्रभु शाह पनि हो। अनि बेचारा उसलाई पनि छन्, तर उसको वर्षौँदेखि अभ्यास भइसकेको छ। अनि प्रेम सुवालहरू चित्रबहादुर केसी, किनकि प्रश्न सरकारमाथि प्रश्न नउठाए जस्तो यो सभामुखको चाहना आउँछ, त्यो थोरै हामी मान्छौँ।
तपाईँ एक्लै भए पनि लड्ने,
जनतामा त्यहाँ बोल्न नदिने तपाईँहरूको माझमा बोल्छु, त्यहाँ तपाईँहरू पनि कुरा राख्नु भने जनताको माझमा जान्छु, तर जनतालाई 84को लागि प्रिपेयर गर्छु र हात जोड्छु देश विदेश सबै बस्ने नेपाली युवाहरूलाई, यो तिनवटा दलको नाश नभइकन देश बन्दैन।
तिनवटा दल नाश गर्ने।
तिनवटा दल त सक्नै पर्ने नि। दुईवटा कुरा छ नेपाली जनताको सामने, यो दललाई राख्ने कि नेपाललाई राख्ने? यो दल रहनसम्म नेपाल अब रहँदैन। नेपाल जुन भ्रष्टाचार ऋणमा डुबाइदियो, 27 खरब के को लागि ऋणमा लिएको? भ्यू टावरको लागि होइन, त्यो हल बनाउनुको लागि, मुख्यमन्त्रीको क्वार्टर बनाउनुको लागि प्रदेशमा यो नेपालको कुन संविधानमा लेखा छ एउटा व्यक्तिको दुईवटा क्वार्टर चाहियो? प्रदेशमा बस्ने मुख्यमन्त्री प्रदेश प्रमुखको क्वार्टर भैँसेपाटीमा किन चाहियो?
कोशीमा बस्ने मुख्यमन्त्रीको या गण्डकी प्रदेशको मुख्यमन्त्री पोखरामा बस्नेको लागि यहाँ उसको छोराछोरी उसको आफन्तलाई बच्चा पढाइदिनुको लागि राज्यले बेहोर दिनुपर्ने? सुदूरपश्चिमको धनगढी छ, उसको सदरमुकाम भनौँ न प्रदेशको राजधानी छ, त्यहाँ बस्ने मुख्यमन्त्री यहाँ क्वार्टर किन चाहियो? आफू हुँदाखेरि महिनाको 1 लाख पनि टिकट नलाग्ने र मुख्यमन्त्री हुने बित्तिकै 22 लाख रुपियाँ टिकटको बिल तिर्ने। गण्डकी प्रदेशको प्रदेश प्रमुखको 21 जना उसकै आफ्नो परिवारको सबैलाई सचिवालयमा राखेको होइन। कुन पाइ यो त जुन मेरिटोक्रेसीको नाच जुन गरिरहेछ त्यो हामी मेरिटोक्रेसी बहाल गर्न चाहन्छौँ। मेरिटबाट परीक्षा दिएर नियुक्ति पाऊ, कसैको आशा कृपाले होइन। प्रधानमन्त्रीले कहाँबाट अधिकार पाउँछ एकै दिनमा 26 जना झोले नियुक्ति गर्ने आफ्नो सचिवालयमा? के प्रधानमन्त्रीको पिए पढ्नु पर्दैन? आखिर जो भए पनि प्रधान एउटा भन्यो भने आफ्नो छोरी नै पिए हुनुपर्ने, एउटा भयो भने आफ्नो भतिजा नै पिए हुनुपर्ने, एउटाको छोराछोरी छैन भने सालु सालु सबै हुनुपर्ने।
सालो साली हो,
यो प्रवृत्ति राज्यले उसको सचिव स्तरको तलब दिइदिनु पर्ने होइन। त्यो जनताको करबाट जुन करको जुन नाश भइरहेछ र जुन अनि आजको दिनमा सरकारमाथि ऋण छ कि जनतामाथि देशमाथि ऋण छ त्यो मलाई बताइदिनु, यति मलाई क्लियर गरिदिनुहोस्।
जनताको करबाट तिर्दिनु पर्ने, प्रत्येक नेपालीको टाउकोमा ऋण छ,
त प्रत्येक नेपाली जन्मिने बित्तिकै 95,000 ऋण छ, त्यो ऋण लगभग 1 लाख छ त त्यो जन्मिने बित्तिकै है त्यो ऋणको आयास गर्ने उसले, हवाई जहाज चढ्ने उसले, अनि पराडो चढ्ने उसले, 1 करोडको घडी लगाउने उसले, पुरै पैसा नाश गर्ने उसले र जनताले ऋण बोकिदिनु पर्ने।
हो, लगभग 1 लाख।
तपाईँ यही यसैलाई म यस महिनामा उसको बनिदिउँ कि
भनेको तपाईँले भनेअनुसार नेकपा एमाले, कङ्ग्रेस र माओवादी सकिनु पर्यो यो देशबाट।
सक्नु पर्यो, देश बन्नलाई सक्नु पर्यो। हुँदैन, किनकि 30 वर्षमा त देखियो नि, आखिर 30 वर्ष बनाउने जिम्मा त्यसलाई दिएकै हो नि।
त्यसो भए अब वैकल्पिक शक्ति
माओवादीमा त माओवादी पनि त 64 साल 63 सालदेखि लगातार सरकारमा छ नि। अन्तिम सरकारमा गिरिजाप्रसाद कोइरालाको सरकारमा म त्यो बेला अन्तिम सांसदै थिएँ।
हो हो
आखिर महाराजीको नेतृत्वमा त माओवादी सरकारमा थियो नि। त्यो बेलादेखि निरन्तर सरकारमा छ, कहिलेकाहीँ आकल झुकल बाहिर हुन्छ। जस्तै खिलराजको सरकारमा राखेन तापनि दुईटा दुईटा दललाई दिएकै थिए मन्त्री नै, दुई दुईवटा कोटा, दुईवटा काङ्ग्रेस, दुईवटा एमाले, दुईवटा माओवादी, दुईवटा मधेसी दललाई दिएको होइन 8 जना मन्त्री।
हो हो,
त्यो भाग खाएकै मन्त्रीहरूले। अनि त्यो मन्त्रीहरू जहिले पनि काङ्ग्रेस एमाले माओवादीको मन्त्री हुने, देश बिग्रिने जिम्मा के विदेशीको टाउकोमा हालिदिउँ कि गरिब जनता जुन जुम्लाको छ त्यसको टाउकोमा हालिदिउँ कि जाजरकोटको जनताको टाउकोमा हालिदिउँ भन्छ।
देशकै जनप्रतिनिधिले लिनु पर्यो, त्यो जिम्मेवारी उहाँहरूले लिनु पर्यो।
तब होइन, प्रतिनिधि होइन, यो तिनवटा टाउकै नेताले लिनु पर्यो।
ए तिनवटा टाउकोले मात्र
प्रधानमन्त्री बन्ने उसले र दोषको असफलताको जिम्मा अरूले लिदिनु पर्ने। ए अनि अगाडि पछाडि एउटा कुरा के देशको लागि के गरिरहेको छ कि पूर्व प्रधानमन्त्रीको अगाडि पछाडि गाडी हुनु पर्यो?
275 जनाले नलिने
मलाई बताउनु, यसबाट किन चाहियो भिआइपी कल्चर किन चाहियो?
स्क्वाटिङ।
सभामुखलाई किन अगाडि पछाडि? दुनियाँमा कुनै देशको सभामुखलाई अगाडि पछाडि गाडी छ? यहीँ मात्र छ। ए केही नगर्ने सभामुखको भूमिका के छ? त्यसको लागि अगाडि पछाडि गाडी किन चाहियो? त्यत्रो लाखौँ लाख 50 लाख रुपियाँ सिक्युरिटीमा खर्च हुन्छ, क्वार्टरमा खर्च हुन्छ। यो भिआइपी कल्चरको म विरोधी हो।
ठ्याक्कै तपाईँले चाहेको व्यवस्था चाहिँ कस्तो, ठ्याक्कै त्यो भनिदिनुहोस् त, तपाईँको मोडालिटी।
जनप्रतिनिधि जनता जस्तै हुनुपर्छ, जनतामा खुलेआम जान सक्नुपर्छ। जस्तै हामी जनतामा जान्छौँ नि, चाहिएन,
स्क्वाटिङ चाहिएन, स्वतन्त्र रूपमा हिँड्न सक्नु पर्यो,
हिँड्न सक्नु पर्यो। जनताको हरेक जनताको सवालको प्रश्न जवाब जनप्रतिनिधिले दिनै पर्यो।
प्रधानमन्त्रीले पनि, राष्ट्रपतिले पनि।
प्रधानमन्त्री पनि, प्रधानमन्त्रीले एउटा पिएसओ ल्याएर हिँड्नु पर्छ। जस्तै हामी प्रधानमन्त्री भयो भने एउटा पिएसओ राख्छौँ, चारवटा गाडी छ नि अगाडि पछाडि, आर्मीको, सशस्त्रको, नेपाल पुलिसको, त्यसपछि एउटा त्यो धाक्रेहरूको, अनि पिएहरूलाई धाक्रे भन्छु, तपाईँ नेता नरिसाउनु होला, अनि तिनीहरूको गाडीको लाम लाग्छ। 5-7वटा गाडीभन्दा कम कहिले प्रधानमन्त्रीको गाडीमा देखाउनु भएको छ के अरे?
छैन।
राष्ट्रपति के योगदान छ कि करोड रुपियाँ जनताको टाउकोमा भार राख्ने? त्यही हिजो एउटा धान रोप्नको लागि, धान रोप्नलाई त मेरो गाउँको मजदुरै जम्मा 500 रुपियाँमा रोपिदिन्छ, त्यसको लागि त करोड रुपियाँ त मेरो गाउँको किसानलाई त खर्च भएको छैन नि। त्यो यो देखाउने नौटङ्की कुराको विरोधी हो। यो समय जनताको डेलिभरी गर्ने बेला हो। यो देशको सबैतिरको बाटो बिग्रियो, किन? जम्मै दलीय आवरणमा ठेकदार छन्, जम्मै ठेकदार दलीय आवरणमा छन्, नेता छन्, किन नेतालाई पैसा चाहियो। ठेकदार जस्तै नारायणघाट बुटबल सडक नबनेको जिम्मा कसले लिदिनु पर्यो? चेपाङले कि कर्णालीको त्यो गरिब दलितहरूले लिदिनु पर्यो जिम्मा?
कि विदेशीले लिदिने, कसले लिने?
इभन बिपी राजमार्ग भत्क्यो पर्सालमा, अहिलेसम्म के 6 महिनामा एउटा बाटो पनि मर्मत गर्न सक्ने त्यस्ता सरकारको औचित्य के? ए तलब भत्ता खानलाई, मन्त्रीको गाडी अगाडि पछाडि जानलाई, उसको छोराछोरीलाई विदेश पुर्याउनलाई चाहियो। त्यस कारणले जुन विकासलाई पुरै ध्वस्त पार्यो। कहिले पनि सुन्नुभएको छ उत्पादन क्षेत्रमा लगानी गरेको सरकारले? कहिले पनि कृषिमा उत्पादन लगानी गरेको सुन्नुभएको छ? कहिले पनि सुन्नुभएको छ ऊर्जामा लगानी गरेको छ सरकार? कहिले सुन्नुभएको छ पर्यटनमा लगानी गरेको सरकार छ? पर्यटन वर्षको नाउँमा केही 10-20 जना धाक्रेहरूले घुम्छ, विदेश घुम्छ, जर्मनी जान्छ, फ्रान्स जान्छ, भियतनाम जान्छ, दिल्ली जान्छ, अमेरिका जान्छ कि हामी पर्यटन प्रवर्धन गरिरहेको छौँ। उसले गएर कतिजना मान्छे भइरहेको छ, प्रायः जापानबाट मान्छे आएको छ, फ्रान्सबाट। जो गर्नुपर्ने त्यो नगर्ने, उल्टै भनौँ न सबभन्दा बढी टुरिस्ट आउनु भारतीय टुरिस्ट आउनुपर्ने, पशुपतिनाथ ठुलो हो कि अयोध्या ठुलो? पशुपतिनाथ यत्रो पुरानो हाम्रो शिवलिङ्ग छ, दुनियाँमा पहिचान बनेको छ, आजसम्म कहिले पनि 1 करोड पनि याद छ।
हो
तर एउटै अयोध्या मन्दिर बन्दाखेरि राम मन्दिरमा 4.5 करोड टुरिस्ट आइसकेको छ एक सालको भित्रमा। त्यो कुरा पनि त कहाँ भन्नु, भर्खर कुम्भमा 50 करोड मान्छे आए, हाम्रै नेपाली 50 लाखभन्दा बढी गयो।
हो, हाम्रो पनि देवघाट छ। हो
तर हाम्रो नेपाली त्यही पशुपतिनाथ त 50 लाख त आउँदैन।
हो,
यो जुन टुरिज्मबाट जुन छ, किन टुरिज्मबाट आउँदैन? बोर्डरमा गाडीमा भन्सारमा इन्डियन गाडीबाट आयो भने, किनकि इन्डियनलाई नजिक पर्छ, गाडीबाट आउनु खोज्छ। इन्डियन प्लेट देख्ने बित्तिकै हरेक ट्राफिक पुलिसलाई म मनमा जिब्रोबाट पानी खस्कन थाल्छ कि 500 रुपियाँसँग लिन्छु लिन्छु, कहिले इन्सुरेन्सको पेपर खोज्छ, कहिले ड्राइभिङ लाइसेन्स खोज्छ, हरेक 50 किलोमिटरमा 100 किलोमिटरमा उसले गाडी चेक गरेर नाउँमा 500 रुपियाँ ठडाउँछ, दुःख दिन्छ। त्यो एकचोटि 450 रुपियाँ त दिनको भ्रष्टाचार लेखेपछि त्यहीँ एउटा सिल टाँस दिए हुन्छ कि ल यो गाडी चेक गरेर एकै ठाउँमा पुलिसले चेक गर्नु छ, त्यही भन्सारमा चेक गरेर त्यसपछि काठमाडौँसम्म बिचमा चेक गर्न पाइँदैन। हरेक ठाउँमा तपाईँले टर्चर गरिराख्नु भएको छ र टुरिस्ट हुन्छ।
टुरिस्ट आउँदैन। हो,
त्यो के भने जो जहाँ छ त्यहीँ आफ्नो तरिकामाथि आवरणमा लुटौँ, पुलिस छ भने पुलिसै लुटौँ, न्यायाधीश छ भने न्यायाधीशै लुटौँ, नेता छौँ नेतै लुटौँ, कर्मचारी छ भने लुटौँ। हामी लुट्न मात्रै जानेको छौँ। लुट्नको प्रतियोगिता भएको भए नेपालले नोबल प्राइज पाउँथ्यो, अरू देशले पाउँथेन,
लुट्नमा चाहिँ नेपालले नोबल प्राइज पाउँछ।
नोबल प्राइज पाउँथ्यो। सबभन्दा ठुलो पुरस्कारको नाउँ छ अल्फ्रेड नोबेलको नाउँमा नोबल प्राइज छ, जसमा शान्तिमा, इकोनोमिक्समा, स्वास्थ्यमा, केमिस्ट्रीमा, फिजिक्समा पाउँछ नि।
हो,
त्यस्तै भ्रष्टाचारमा, लुटतन्त्रमा, दलीय गुन्डागर्दीमा यदि नोबेल प्राइज भएको भए नेपालीले पहिले पाउँथ्यो। अहिलेसम्म नेपाली त छैन, तर नग्लपन्थीमा हुन्थ्यो।
अग्रपन्थीमा नेपाल हुन्थ्यो।
त्यस कारणले यो जुन देशको व्यथितिको पद लिने, जिम्मेवारी नलिने, सुविधा लिने, कर्तव्य निर्वाह नगर्ने, त्यसको लागि मेरो प्रश्न छ।
अब तपाईँहरूको भनाइअनुसार चाहिँ वैकल्पिक शक्तिमा यो देश आउनु पर्यो।
आउँछ आउँछ,
रासोपा, राप्रपा, तपाईँहरू लगायत तपाईँले पनि दल खोल्न खोज्दै हुनुहुन्छ।
होइन म दल खोजा होइन, तर जम्मै राम्रो मान्छेसँग भेटघाट गरिरहेको छु, आह्वान गरिरहेको छु। जसरी आँखाको उपचारको क्षेत्रमा सन्दुक रुइतले एउटा क्रान्ति गरिदिएको छ, त्यस्ता मान्छे आउनु पर्यो।
तपाईँ
सुन्नुहोस्, तपाईँलाई बताउँछु, त्यो हामी यति वर्ष जेल बस्यो, त्यो जेल त 20 वर्ष गुन्डा पनि बस्यो आउँछ, डाका मान्छे, त्यसो भए डाकाले दिँदिनँ। जेल बस्ने योग्यता हुँदैन राष्ट्रपति प्रधानमन्त्री बन्नलाई कि हामी यति वर्ष जेल बस्यो त्यस कारण म देश लुट्न पाउँछु। देशको लागि
राजनीतिको ट्रेडमार्क जेल होइन।
राजनीतिको ट्रेडमार्क आफ्नो क्षेत्रमा केही न केही रिभोल्युसन गरेको हुनुपर्छ। चाहे ऊर्जाको क्षेत्रमा कुलमानले गरेको होस्, चाहे पाइलटको क्षेत्रमा विजय लामाले गरेको होस्। एउटा लामाको छोरा त्यत्रो राम्रो पाइलट छ, गीत पनि गाउँछ, राम्रो पाइलट पनि छ।
हो हो, मल्टी ट्यालेन्टेड हो।
त्यो जुन ट्यालेन्टहरू छन्, माने भनौँ न आर्टको क्षेत्रमै अनि राज समालहरू छन्, या विभिन्न क्षेत्रको जुन ट्यालेन्टहरूको एक्सप्लोर गरेर त्यसलाई राजनीतिमा लाउनु पर्यो। यो ठग राजनीति जुन अहिले ठग फटाको ब्रान्ड बनाएको छ, जो समाजमा जति फटा, जो जति भ्रष्टाचार, जो जति तस्कर, जति दलाल, त्यही राजनीतिक नेता हुने, चाहे मेयर होस्, चाहे प्रदेश सभा होस्, चाहे सङ्घीय सांसद होस्, यो ट्रेन्ड चेन्ज हामी गर्न खोजेको।
भोलिको दिनमा हामी अनि तपाईँले भन्नुभयो म भ्रमण गरिरहेको छु, मान्छेहरू भेटिरहेको छु, अर्थात् अब हामीले के बुझ्नु पर्यो भने तपाईँले जुन नाम लिनुभएको छ डाक्टर रुइतको या त फेरि चाहिँ कुलमानजीको या त फेरि चाहिँ विजय लामाजीको, तपाईँहरू सँगै बसेर केही छलफल गर्दै हुनुहुन्छ, नयाँ केही ल्याउँदै हुनुहुन्छ देशको राजनीतिमा
हजुर, हामी प्रयासरत छौँ, प्रयास गर्छौँ।
भनेको पार्टी खोल्ने योजना छ।
होइन पार्टी होइन, हामी कसरी यो देशलाई यिनीहरूको चङ्गुलबाट मुक्त गर्ने नेपाली जनतालाई आह्वान गर्छौँ। मुक्त गर्ने त जनताको अधिकार हो, हाम्रो अधिकार थोरै हो।
अब जसरी अहिले वैकल्पिक
हामी त आह्वान गर्ने हो। हाम्रो सङ्घ, तपाईँ हेर्नुहोस्, मेरो दसौँ औँला ठिक छ, नेपाली जनतालाई दसौँ औँलाले हात जोड्छु कि टु भन्छ एनफ is enough अङ्ग्रेजीमा भन्छ, धेरै भयो यो देश, धेरै नाश भयो, अब नाश नहुन दियो, यो तिनवटा दलकोबाट मुक्ति पाऊँ, यो तिनवटा नेताबाट मुक्ति पाऊँ। अब यिनीहरू प्रधानमन्त्री बन्यो भने यो देश रहँदैन।
84मा कुलमानजी, तपाईँ, डाक्टर रुइत या विजय लामालाई हामीले एक ठाउँमा देख्छौँ। त्यसो भए
हामी प्रयासरत छौँ, हुन्छ होला।
रासोपा अहिले वैकल्पिकको रूपमा आएको छ, राप्रपा पनि आफूलाई वैकल्पिक भनिरहेको छ, या त जनमत भनिरहेको छ, या त आम जनता पार्टी भनिरहेको छ।
राजसभा यिनीहरू सबैसँग हामी सहकार्य गर्नु होइन, एउटा कुरा के भने हाम्रो भ्रष्टाचारी हाम्रो पनि दुश्मन हो, देशको पनि दुश्मन हो, जनताको दुश्मन हो। त्यो ब्रान्ड लिएर हामी घुम्छौँ नि। अयोग्य मान्छे देशको पनि दुश्मन हो, समाजको पनि दुश्मन हो र हाम्रो पनि दुश्मन हो।
भनेको मधेसको दुईटा नयाँ दल र अहिले पहाडमा बढी केन्द्रित रहेको दुईटा नयाँ दल, यी सँगसँगै तपाईँहरूको दल नयाँ दल, पाँचवटा नयाँ दल आउँछ।
होइन, ठक्कै त्यो रूपमा होइन, ठक्कै स्ट्रक्चर रूपमा आएको छ नि। तर यति म विश्वास छु कि तिनवटा जुन नेता, तिनवटा टाउको जुन 10 वर्षदेखि देश लुटिरहेको छ म्युजिकल चेयर बनाएर, कि तिनजनामा दुईजना मिल्ने, एकजना बाहिर आउँछ, तर उसलाई पनि 20% भ्रष्टाचारको पैसा दिइराख्ने। जस्तै संविधान 2072मा जारी भयो, म पनि संविधानको हस्ताक्षरकर्ता हुँ, म पनि त आखिर संविधान सभाको सदस्य थिएँ नि।
ह ह
के कारणले जहिले पनि यही तिनजना प्रधानमन्त्री अरूलाई बन्न दिन्छ? जतिसुकै मलाई एकजनाले बडा राम्रो कुरा भन्यो कि सबैले भन्छ शेरबहादुर देउबा अयोग्य हो, तर वास्तवमा अयोग्य त गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरू हो।
योग्य भएर त बसिरहन्छ, यो योग्य भएर उनले प्रश्न गरिरहेछ, डरले बोल्दैन। तपाईँलाई बताउँछु, आयोगको सूची त गगन थापाहरूको छ, आयोगता त उनीहरूको छ कि जसले आयोगलाई बोकिराखेको छ त्यो आयोग हो कि ऊ आयोग हो? ऊ त चलाक हो, ऊ त योग्य हो कि यस्ता आयोगलाई आफू त मुनि राखिरहेछ र यिनीहरूले हस् हजुर तपाईँको केही झर्ला त हामी खाउँला, तपाईँको आशीर्वाद थापेर बसेको छ।
गगनजी
गगन हो, शेखर कोइराला हो, चाहे विश्वप्रकाश शर्मा होस्, जति आफूलाई भन्छ मै नै हुँ, हामी नै काङ्ग्रेसको कर्णधार छौँ, त्यो जनताले हेरिरहेको छ नि। जनतामा त संसद होइन, संसद बोल्दै बोल्दैन, अहिले बोलेको छ होइन, किन बोल्दैन?
सदनमा बोल्दाखेरि सुन्नु हुँदैन, उहाँले कस्तो गर्जिनुहुन्छ? अहिले त सत्तामा हुँदा बोल्नुहुन्न, प्रतिपक्षमा हुँदा बोल्नुहुन्छ।
अहिले त आफै नै बोलेको भिडियो उसलाई लखेटिरहेछ। कहाँ गयो त्यो गिरिबन्धुको, त्यो कहाँ गयो भुटानी शरणार्थीको फाइल?
फाइल
जति उसले बोलेको थियो वाइट बडीदेखि लिएर सबै अहिले कहाँ गयो? अहिले त उसले पहिला बोलेको जुन भिडियो छ अहिले एकदम राम्रो जमाना छ यो जुन डिजिटल एरियाले पहिलाको बोलीले उसलाई लखेटिरहेछ।
डिजिटल
पहिला घाँटी सुखाइ सुखाइ चिच्याइ चिच्याइ बोल्थ्यो,
अहिले देश दौरानमा हुनुहुन्छ, त्यो भएर नभए कि ए
देश होइन डरले भागी भागी कि संसदमा बोल्नै पऱ्यो, बोल्यो भने पोलिहाल्छ। किनभने हिपोक्रेसीले राजनीति चल्दैन। सिङ्गल स्ट्यान्डर्डमा म जे छु छु, म बाहिर पनि यस्तै छु, जनतामा पनि यस्तै छु, पब्लिक लाइफ ट्रान्सप्यारेन्ट हुनुपर्छ। मैले बारम्बार भनिरहेको छु कि अब ठगी गरेर राजनीति चल्दैन, त्यो ठगहरूलाई हामी जनतामा निङ्ग्याउँछ, त्यति मात्र।
रासोपाले अहिले गरिरहेको गतिविधि र रासोपालाई अहिले सत्ताले गरिरहेको गतिविधिलाई कसरी हेर्नु भएको छ ठ्याक्कै?
राष्ट्रपा नेपाली राजनीतिको नयाँ फुल थियो, त्यो फुललाई फुल्नुभन्दा पहिल्यै निमुट्न खोजेको काङ्ग्रेस एमाले माओवादीले त्यति मात्र बुझेको हो।
रासोपालाई निमोठ्न खोज्यो
निमट्नै खोजेको नयाँ फुल थियो, त्यसलाई कस्तो त्यो बासना दिन्छ, कस्तो राम्रो फुल थियो, त्यसलाई फुललाई फुल्नै नदिकन उसलाई निमुट्नै खोजेको त्यो फुलबाट कि हामी यहाँको माली हौँ, हामी नै लुटेर खाने, हाम्रो पेटेन्ट राइट हो। जसरी हुन्छ नि, खास गरी काङ्ग्रेस एमालेलाई के लाग्छ, हामी नै अदालत कब्जा गरेका छौँ, सबै न्यायाधीशलाई कार्यकर्ता भर्ती गरेका छौँ सबै अदालतमा, हामी नै यहाँ संवैधानिक निकाय कब्जा गरेका छौँ, हामी नै यहाँको विभिन्न ट्रेड युनियनमा अहिले पनि हिजो नि पास गर्यो, ट्रेड युनियन त दुश्मन हो सुशासनको लागि। ट्रेड युनियन के को लागि? दलगत ट्रेड युनियन किन चाहियो? हरेक दलको भातृ सङ्गठन सरकारी पैसा खाने र त्यो सरकारी पैसाको नाउँमा जुन ट्रेड युनियनको घर अफिस बनिरहेछ त्यो पनि गलत हो नि। सरकारी पैसाको नाउँमा पार्टीको अफिसहरू बनिरहेछ, चाहे त्यो मदन भण्डारीको नाउँमा होस्, चाहे गणेश मान सिंहको नाउँमा होस्, सरकारी पैसामा पार्टीको अफिस बनाउनु पाउँछ, तरुण दलको अफिस बनाउनु पाउँछ, एमालेको पार्टी कार्यालय बनाउनु पाउँछ, पाउँदैन पाउँदैन नि, तर बनाइरहेछ। यो जुन विभिन्न विकृति विसङ्गति छ, हामी गणेश मानजीलाई श्रद्धा गर्छौँ, उहाँको नाउँमा हिम्मत छ भने एउटा मेडिकल कलेज बनाउन, एउटा हाइवे बनाउन, अस्पताल बनाउन, एउटा कृषिको ठुलो उद्योग बनाउन, त्यो नबनाउने। कार्यकर्ता पाँचले 2 करोड 3 करोड यता छ भने उता छ अरे, यता छ भने 68 करोड रुपियाँ यही प्रकाशमाले यताउता छरेको होइन कार्यकर्ता लुट्नलाई
कङ्ग्रेसकै सांसदले नङ्ग्याइदिए रोस्टमबाट।
होइन। एउटा कुरा के भने तिनीहरूले त अर्कोचोटि टिकटै दिँदैन, तपाईँ हेर्नु होला। यदि शेरबहादुर आयो भने शेरबहादुरलाई के भने कानुनी राज्य पसन्दै छैन, स्थिति बसाल्न चाहँदैन, रुल अफ ल मान्दै मान्दैन।
कान्छाराम तामाङले चाहिँ टिकट पाउनुहुन्न त्यसो भए कि प्रकाश मानले पाउनुहुन्न?
अब मैले पनि त बोलेर नपाएको हो, अब उसले पाउँछ पाउँदैन, अब उसँग त पैसा पनि छ,
ए तपाईँले बोल्नुभयो त्यही भएर पाउनु भएन टिकट।
बोले पाएन, पैसा थिएन, पैसा दिएको भए म पनि पाउँथ्यो।
भनेको अब कान्छाराम तामाङलाई टिकट नदिने मुडमा हुनुहुन्छ होला सम्भवतः देउबाजी।
तर पछि टिकट लिने बेलामा पैसा दियो भने पाउँछु होला,
ए पैसा चाहिँ दिनु पर्यो।
हो, किनकि म त पैसा दिन सकिनँ,
ए तपाईँले पनि मागेको थियो,
हामीले दिनै दिँदैन, के को लागि के अनुहार हेर्नु माग्यो भने त आशा त थाहा पाउँछ नि, कसले कसले पैसा लिएर पैसा दिएर टिकट भएर चाहिँ आखिर म त 3 चोटि के काङ्ग्रेसकै सांसद थिइनँ, त्यस कारण थाहा छ नि।
मागेको थियो हो।
त्यस कारणले देशको तमाम विकृति विसङ्गतिको जर नै यो तिनटी नेता हो,
रविजीलाई वास्तवमा सक्ने खोजेको सत्ताले।
खोजेको हो, सबै प्रयोग गरेर, पुलिस प्रशासन न्यायपालिका सबै प्रयोग गरेर गर्ने खोजेको।
रविलाई
अहिले त्यही बुझ जनता पनि त्यही बुझिरहेछ।
कसरी हेर्नु भएको छ तपाईँले?
म रविको बारेमा त्यति थाहा छैन किन मेरो सङ्गत छैन, अब जसको बारेमा सङ्गति छैन त अनसन्ट बोलेर काम छैन नि। तर एउटा कुरा के भने मैले एउटा बोर्डरको सांसद भएको कारण मेरो निर्वाचन क्षेत्र ठ्याक्कै नेपाल भारत सीमामा छ। ऊ जति दिन गृहमन्त्री त्यहाँ तस्करी रोकेका थियो, र गृहमन्त्रीको रूपमा एज ए रवि लामिछाने के के काम गर्यो म त्यसको सरकारमा जान्न, तर गृहमन्त्री हुँदाखेरि उसले पुलिस प्रशासन पुलिस सिडिओहरूको सरुवामा पैसा खाएको थिएन जो अहिले चलिरहेछ।
रवि भनेको निष्पक्ष थियो त्यो मामलामा।
त्यसकारण त्यति भएन, सिधै तस्करीलाई उसले 100बाट सिधै 20मा झारिदिएको थियो।
जिरो त हुँदैन, राति पनि टाउकोमा बोरामा बोकेर ल्याइहाल्छ।
फेरि धेरै दिन कार्यभार पनि त भएन।
तर अहिले जुन हाकाहाकी मैले भर्खर गएको थिएँ, मैले समितिमा भन्दै थिएँ, राजव्यवस्था समितिमा नागरिकता विधेयकको छलफलमा गृहमन्त्रीजी गाडी भन्दै थिएँ, मेरो 54 वर्ष तपाईँको मार्फत सही उम्र पनि जनतालाई जाओस्, शेरबहादुर जस्तै ठग्ने उमेर होइन। शेरबहादुरको 82 साल छ, तर सर्टिफिकेट 79, 3 वर्ष त्यहाँ पनि ढाँटेको छ। देशलाई त ढाँटेको ढाँटे उमेरमा पनि ढाँटेको छ। उसको 2000 सालमा भदौको 25 कि 26 गते जन्म हो, अहिले 82 पुग्छ, तर नागरिकतामा 2003 साल लेखेको छ।
ह
रामचन्द्र पौडेलको 1999 छ र शेरबहादुरको 2000 साल हो।
ह ए
तर हाम्रो जे छ सकली त्यही भन्दैछु, 54 वर्ष पुगेर 55 चलिरहेछ। मेरो जीवनमा यति तस्करी मैले बोर्डरमा देखेको थिइनँ। मेरो गाउँ बोर्डरमै छ, अहिले भर्खर 15 दिन बसेर आएँ तराईमै, माने सब पर्सादेखि सप्तरीसम्म गएँ। यति त किन मैले सोधेँ केही पुलिस अफिसरहरूलाई, डिएसपी एसपीहरूलाई सोधेँ, उसले भने कि हामी पैसा बुझाएर आउँछु त कि हामी यहाँ तस्करी न कमाउनु न त के घर बेचेर दिने नेताहरूलाई
हाकाहाकी भन्छ
हाकाहाकी भन्छ। त्यस कारण यो कुरा मैले जसरी तपाईँलाई भनिरहेको छु, मैले राजव्यवस्था समितिको रेकर्डहरू मैले भनिदिएँ कि गृहमन्त्रीजी अराजकता पनि बढिरहेछ देशमा, तस्करी पनि बढिरहेछ। तस्करी भएपछि अराजकता आफै बढ्छ, त्यो एकअर्कोको सम्बन्ध हुँदो रहेछ।
त्यो चाहिँ
इजी मनीले क्राइम बनाउँछ, मैले त्यो विषय पढेर आएको हो। इजी मनीले क्राइम बनाउँछ, के हुन्छ भने पोलिटिसियन, तस्कर या क्रिमिनल भन्छ र पुलिसको नेक्सस हुन्छ। मेरो वर्डलाई ध्यान दिनु, नेक्सस भनेको ब्याड वर्ड हो, ग्रुप भनेको राम्रो वर्ड हो, नेक्सस भनेको ब्याड वर्ड हो।
ह ह ह
यो तिनवटाको के भन्छ, पुलिसलाई प्रमोसन पोस्टिङ चाहिन्छ, गर्ने कसले नेताले, उसलाई इजी मनी चाहिन्छ, नेतालाई इजी मनी चाहिन्छ, त्यो दिने कसले तस्करले हो। त्यहाँ पुलिसको मार्फत जस्ता डायर त्यो तिनटैको जालो नतोरिकन नेपालमा सुशासनको कल्पना गर्न सकिन्न। राजस्व जस्तै तपाईँलाई बताउँछु, राजस्वको कुरा गऱ्यो भने दिनमा 1 करोडको मासु देशभरिमा बिक्री हुन्छ, तर 1 रुपियाँ पनि ट्याक्स तिर्दैन। एमआरपी राख्छ, राख्न चाहँदैन, डन्डीको सिमेन्टमा सबैमा प्राइस लेख्नु पऱ्यो कि परेन कि मन परे जति बेच्यो। यहीँ तपाईँले बौद्धमा जानुहोस् क्यामेरा लिएर र इन्द्रचौकमा जानुहोस्, 2000को प्यान्ट बेच्छ जिन्स प्यान्ट त 200-250को बिल काट्छ, किनकि ट्याक्स दिनु परेन। तपाईँलाई म बताउँछु कि हरेक कुरामा ठगी चलिरहेछ। यत्रो युलेन्स स्कुलहरू छन्, लिङ्कन छन्, ब्रिटिस स्कुल छ, त्यहाँको फी जस्तै लिङ्कनको फी महिनाको 3 लाख छ, 3 लाख तिर नेपालीले ट्याक्स तिरेको छ कि छैन त्यो हेर्नु परेको परेन।
कहाँबाट आइरहेको छ त्यत्रो रकम?
3 करोड 3 लाख महिनाको तिरेको त एउटा बच्चा छ भने 36 लाख तिर्छ फी, दुईवटा छ भने 72 लाख तिर्छ, त 72 लाख बराबरको ट्याक्स तिरेको छ कि छैन?
कहाँबाट आयो त्यत्रो रकम? त्यो पनि हो।
त्यो के हुन्छ, यो सरकारी स्कुलले पनि के गर्छ, गभर्मेन्टलाई ट्याक्स बुझाउँदैन, तर नेताको छोराछोरी, पत्रकारको छोराछोरीलाई अनि फ्रीमा पढाइदिन्छ, जबकि त्यो जनताको छोराछोरीलाई पढाउन 10% छ नि स्कलरसिपको प्रावधान छ नि। जस्तै प्राइभेट हस्पिटलहरूको कुरा गर्छु, 10% गरिबहरूको लागि, असहायहरूको लागि उपचार फ्रीमा छ, तर कसको उपचार फ्रीमा गरिदिन्छ? ठुलो नेताहरू गयो भने उपचार फ्रीमा गरिदिन्छ, हामी जस्ता गयो भने फ्रीमा गरिदिन्छ। अलि संजोगले हामीलाई जानु नपरोस्, अहिले हामी यहाँकै छौँ, तर मैले इक्जाम्पल दिएँ, हामीलाई उपचार फ्रीमा गरिदिन्छ, तर मेरै गाउँको एउटा गरिब आउँछ, हली आउँछ, त्यसको केही पनि छैन, घर बाहेक केही छैन, उसको उपचार गर्दैन।
ह ह त्यो गरिदिँदैन। ह
त्यस कारणले यो जुन हुने खानुको देश भयो, मैले के सोचिरहेको छु, हुँदा खाने पनि को पनि देश हो, हुने खानुको देश मात्र होइन, हुँदा खानेको देश नबनिकन यो देश अगाडि बढ्न सक्दैन।
यो दुईटा विधेयक जसरी पारित भयो नि, यो रासोपाले विरोध गरिरह्यो, राप्रपाले बहिष्कार गरिरह्यो, रासोपाले पनि कति दिन बहिष्कार गर्यो, तैपनि विधेयक पारित भयो।
हजुर,
अब यसलाई कतिको मान्यता दिने यो? किनकि कतिपय जनप्रतिनिधिलाई स्वीकारेकै छैन, सत्ता पक्षले आफ्नो बहुमतबाट पारित गरेको छ। यसलाई कतिको तपाईँले आफ्नो तरिकाले हेर्दाखेरि कतिपय मान्यज्यूहरूले त यो विनियोजन विधेयकै च्यातचुत पारेर फाल्नुभयो, हिजो मात्र निजामतीको विधेयक च्यातेर प्रभु शाहले रोस्ट्रुमबाटै चाहिँ नि हुत्याउनु भयो।
विधेयक च्यार्छ
त्यस अर्थमा यो कतिको यो विधेयक पारितलाई कतिको तपाईँले कानुनी रूपमा या त फेरि संसदीय रूपमा हेर्नुहुन्छ?
होइन, कानुनी रूपले त किन कानुन पास हुन्छ, तर जनताको सर्वस्वीकार्यता हुन्छ कि हुँदैन त्यो प्रश्न त्यहाँ छ।
संसदीय रूपमा।
के हुन्छ भने यदि जनताले त्यो समय सापेक्ष र जनपक्षीय कानुन छैन भने जनता मान्न बाध्य हुँदैन र त्यसपछि कानुन त्यहीँबाट टुट्छ। त्यस कारणले एउटा अनि पोलिटिकल साइन्समा एउटा वर्ड छ, राइट टु रिभोल्ट जहिले पनि जनतासँग हुन्छ। म मान्दैन, त्यो जनतालाई भन्ने अधिकार हुन्छ। राइट टु रिजेक्ट भन्छ, अनि म यस्ता जनप्रतिनिधिलाई अर्कोचोटि म चुनाव भोट हाल्दैन, त्यो उसँग अधिकार छ। Right to reject, right to revolt, अनि विद्रोह गर्ने अधिकार, आफ्नो जनप्रतिनिधि चुन्ने अधिकार 5 वर्षमा सही जनतासँग छ।
त्यो 5 वर्षमा त 2.5 वर्ष गइसक्यो, 2.5 वर्ष गइसक्यो नि, 2.5 भने 2.5 भनौँ न नेपाली अलि बुझ्नेलाई, 2.5 वर्ष गइसक्यो। 2.5 वर्षपछि 1 वर्षपछि हुन्छ। एउटा अर्को कुरा तपाईँलाई बताइदिन्छु, त्यो जुन शेरबहादुर ख्याली पुलाव स्वर्गमा श्री लगाएर बढाएको छ कि मैले 12 महिनापछि प्रधानमन्त्री छु, त्यो केपी ओलीलाई प्रधानमन्त्री दिँदैन।
प्रधानमन्त्री पाउँछु,
एउटा कुरा भन्नुहुन्छ, उसले ऊ के गर्छ भने जब प्रधानमन्त्री दिने बेला हुन्छ दुईवटा फाइल तयार पारेको हुन्छ।
यो त पक्का हो त्यो।
एउटा फाइल कि तपाईँको श्रीमती जेल जाने कि गर्ने धेरै अति उसको भ्रष्टाचारको मुद्दाहरू छन्, या अर्को भन्छ कि नभए त तपाईँले एक पोस्ट प्रमोसन लिनुहोस्, अनि परराष्ट्र मन्त्री छ भने ऊ प्रधानमन्त्री सहित लिनुहोस्, प्रधानमन्त्री म नै रहन्छु।
ए देउवा पत्नीलाई
त्यो बेला देउवाजी भन्छ महाराज अनि तपाईँ नै प्रधानमन्त्री रहनुहोस्, तर मलाई मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउनुहोस्, यो काङ्ग्रेसहरूले बेहोर्नुपर्छ, तपाईँ हेरिदिनु होला।
यो त पक्का हो, ठोकुवा भन्नुहुन्छ?
ठोकुवा भन्छु नि, नचिनेको।
भनेको केपी ओलीले देउबाजीलाई प्रधानमन्त्री दिनेवाला अवस्था छैन,
नेपालको प्रधानमन्त्री दिने अर्को देशको देला त बेग्लै कुरा हो, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी ओलीले दिन्छ मलाई लाग्दैन।
गर्दनमा आर्जु देउवाको फाइल झुन्ड्याउने।
झुन्ड्याउने या प्रमोसन भन्ने, मैले भने क्यारोट एन्ड स्टिक भन्छ, एउटा लोभ्याउने कि मन्त्री कति दिन आफ्नो श्रीमतीलाई राख्नु प्रधानमन्त्री बनाउनुहोस्, प्रमोसन गरिदिन्छु, आखिर प्रमोसन गर्न केही लाग्दैन नि, त्यही मन्त्रालयमा प्रमोट गरिदियो।
अह अह हो, पद दिए भयो। अह
र दोस्रो थ्रेट पनि दिने कि अब सम्भव छैन, सबै चिज मैले कब्जा गरेको छु, ब्युरोक्रेसीदेखि लिएर अख्तियारदेखि न्यायालयदेखि, अब तपाईँ जेल जाने कि के अरे, जेल जान त के छ।
भनेको मान्यज्यू, तपाईँले जुन शब्द भनिराख्नु भएको छ नि, वास्तवमा रासोपाले पनि यही प्रसङ्ग उठाउँदै आएको थियो। आर्जु देउवाको फाइल खोलेकै भरमा रविलाई अहिलेको हविगतमा पुर्याएको हो त सत्ताले, लाग्छ तपाईँलाई?
भुटानी शरणार्थी नै दुइटैको मिलन बिन्दु हो। भुटानी शरणार्थीको फाइल रासपा खोल्न लाग्यो, त्यसमा काङ्ग्रेस एमाले मिल्नेको मिलन बिन्दु नै भुटानी शरणार्थी हो।
रासोपाले त खोल्न लागेको थियो, रविले खोल्न लागेको थिए,
त्यो होइन, म तपाईँले पनि प्रश्न गर्छु, जेलमा गएर तपाईँलाई इन्टरभ्यू लिन दिन्छ कि दिँदैन?
भनेको रविले खोल्न लागेको थिए।
त्यो बेचन झालाई किन बिहान लिएन? बेचन झालाई समात्यो, बेचन झा समातेपछि 4 दिनमा कसरी यो दुइटै मिल्यो, रातारात मिल्यो?
रविले भनिरहेको दाबी गरिरहेको कुरा ठिक हो,
यो देशलाई बुझिरहेको छ नि, देशको कुन जनता बुझिरहेको छैन त्यसलाई माइक तर्साउनु त हरेक एक एक नेपालीले बुझिरहेको छ, बोल्न सकिरहेको छैन, हामी बोल्न सकिरहेको छौँ त्यति मात्र हो। अनि
तर अहिले हस्ताक्षर अभियानमा मजाले हस्ताक्षर गरिरहेको छ रविजीको पक्षमा, देखिरहेको छौँ हामीले।
गर्छ नि, जनता उसको पक्षमा छ, जनतामा लागेको छ, इभन मलाई पनि लागेको छ, मैले त बारम्बार रोस्टरबाट बोलेको छु, त्यसलाई अन्याय भइरहेछ, त्यसलाई प्रतिशोध साधिरहेछ।
रविलाई तपाईँले पनि गएर हस्ताक्षर हाल्नुहुन्छ?
भोलि मलाई हाल्छु नि, म यत्रो संसदमा बोलिदिन्छु, हस्ताक्षर त्यो एउटा सानो कुरा हो त, कस्तो कुरा तपाईँ भन्नु।
पूर्व प्रधानमन्त्रीले हालिसक्नुभयो, बाबुराम भट्टराईले देख्नुभयो होला, पार्टी कार्यालयमा गएर सिग्नेचर गर्नुभयो।
बाबुरामजी त्यस्ता व्यक्ति न उसलाई किन्न सक्छ न धम्काउन सक्छ। हाम्रो जेएनयुकै सिनियर हौँ, हामीले एउटै स्कुलिङबाट आएको हुन्छु, हामी सक्न सक्छु तर बिक्न सक्दैन, झुक्न सक्दैन, अनि कसैले हामीलाई धम्काउन सक्दैन।
तर अहिले त्यही हस्ताक्षरमा पनि प्रश्न उठाइरहेको छ क्या कङ्ग्रेसले, भनिरहेछ चन्दा उठाएर हस्ताक्षर गरिरहेछ, न्यायालयलाई अवज्ञा गरिरहेछ, रविलाई न्यायालयले एक थोक भनिसकेको छ,
त्यसको नैतिकता छ, काङ्ग्रेसको नैतिकता छ? तपाईँलाई बताउनु, नैतिक प्रश्नमा मैले 100 तपाईँलाई गनाइदिउँ
चन्दा उठाएर हस्ताक्षर गर्ने भनेर भन्दैछ यति बेला।
होइन। अहिले 13 करोडको घर काठमाडौँमा पार्टी अफिस किन्दाखेरि के खल्तीबाट किनेको छ महामन्त्री? किनेछ भने 13 करोड आयो कहाँबाट पैसा? त्यसो चाहिँदैन, उसले पनि त चन्दै उठाउने हो नि।
रामहरि खतिवडाले देख्नुभयो होला सदनमा कस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभएको थियो। सुमेरी भन्ने चाहिँ एउटा जुन ट्राभल एन्ड टुर्स छ, डिपी अर्याललाई पनि अब तान्ने मुडमा हुनुहुन्छ उहाँ।
एउटा कुरा के भने म व्यक्ति व्यक्ति कुरा म नेपाली जनतामा कुरा गर्नु, जनता सबै कुरा बुझिराखेको छ, जनताले जवाब दिन्छ, हामीले के गर्नु, जनताले हामीले बुझाइदिनु मात्रै हो।
भनेको सुमिरेमा डिपी अर्याललाई पनि अब रवि जस्तै हविगत बनाउन खोज्या हो।
अब यो सानो सानो कुरामा म जान्न, एउटा कुरा म के बुझ्छु भने नेपालको राजनीति अहिले व्यथितिको सिम्बल हो, नेपालको राजनीति अराजकताको सिम्बल हो, नेपालको राजनीति लुटतन्त्रको सिम्बल हो, नेपालको राजनीति विदेशीसँग ऋण लिएर भ्रष्टाचार गर्नको लागि ऋण लिएको।
तपाईँ त त्यतिखेर कङ्ग्रेसमा हुनुहुन्थ्यो, वास्तवमा त्यो घडीको जुन आरोप लाग्छ नि, घडीको आरोप रोलेक्स घडी हो,
व्यक्तिगत कुरामा नजानु, तपाईँको प्रश्नै ठिक छैन। व्यक्तिगत कुरामा अब कसले कहाँ कहाँ चोरिरहेको छ त्यो त पुलिसको काम हो नि, म पुलिस होइन होइन, म त त्यहाँ थिइनँ नि, तपाईँ थिए हुनुहुन्थ्यो भने तपाईँ बोल्नुहोस्, म जुन कुराको साक्षी छैन म कसरी बोल्ने, त्यो
त्यो त्यो वास्तवमा सत्य हो। तपाईँ त कङ्ग्रेसमा हुनुहुन्थ्यो नि, मन्त्रीको पिए हुँदाखेरि कृत्य सिग्नेचर गरेको कुरा,
मलाई थाहा छैन नि, म त त्यो देखा होइन नि, जुन चाहिँ कुरा नदेखेको म किन त्यो लागेको छ त्यो जो आरोप लगाउनेसँग सोध्नुहुन्छ नि, मसँग किन सोध्नुहुन्छ, मलाई किन साक्षी किनार बनाउनु खोज्नुहुन्छ?
तर आरोप त हिजो लागेको छ सदनमा, होइन? तपाईँ अनुभवी भएर।
होइन, अनुभवी भएर त अनुभव भएछ नि, यदि कसैले चोरी गर्छ त्यो प्रमाण त पुलिससँग हुन्छ नि, त्यो पुलिससँग सोध्नु न, गएर आइजीसँग सोध्नु, माइक त तपाईँसँग छ।
अनि संसदमा यसरी व्यक्तिगत तवरमा कसैलाई घडी चोर भनेको छ, कसैलाई चाहिँ तस्कर भनेको छ, कसैलाई के भनेको छ, यो शोभनीय छ तपाईँलाई लाग्छ?
होइन, शोभनीय छैन, तर यसको सुरुवात कताबाट भइरहेछ त्यो पनि हेर्नु। काङ्ग्रेस एमाले कब्जा गरेर जुन संसद चलाउन खोजिराख्नु भएको छ र त्यसमा सहजकर्ताको भूमिका सभामुखको छ, त्यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन।
तपाईँले त सभामुखसँग पनि निकै टाइम जुहारी गर्नुभयो, तपाईँलाई बढी रुलिङ गरेको भन्नुहुन्छ तपाईँले, वास्तवमा तपाईँ बोल्दाखेरि जहिले पनि सभामुखले रुलिङ गर्नुहुन्छ।
हिजो पनि बोल्न दिएन, हिजो पनि बोल्न दिएन, म त विधेयकमा बोलेको, हिजो पनि भन्छ मैले भने कि यो महँगाई बढिरहेछ र एकदम उपभोक्ता मारमा पर्छ, भन्छ पहिलेदेखि मारमा परिरहेछ त आज के फरक पर्यो भन्छ, उल्टै भन्छ।
सभामुखले,
हो, बोल्न दिन्न तपाईँलाई।
सभामुख र तपाईँकोमा 36को आँकडा छ।
36को आँकडा होइन, म संसदीय, म जनताको जनआवाज बन्न चाहन्छु कि जनता जसमा पीडित छ जुनसुकै कुरामा, नेपालमा पीडित छ, मैले कानुन मन्त्रीमाथि प्रश्न उठाइदिएँ नि उसको कल डिटेल निकाल्नु, किन न्यायाधीशलाई फोन गर्ने? आखिर मेरो त कुनै मुद्दामा मतलब थिएन नि, तर आम जनता त को न्याय मरिरहेछ नि। आम जनताले न्याय नपाउने र अपराधी छुटिराख्ने प्रभावको भरमा
धरौटीमा रिहा भइराख्ने ठुला बडाहरू।
त्यस्तो त कति छ कति छ, तपाईँले 100 फैसला गनाउनु थियो।
माधवजी 35 लाख धरौटी,
तर अहिले त तपाईँसँग संसदमा बोल्यो भने त्यो मुद्दा लाग्दैन, अहिले बोल्यो भने फेरि मलाई कुनै वकिलको स्थितिमा कागज हुन्छ लगेर मुद्दा हालिदिन्छ, कन्टेम्प्ट अफ कोर्ट हालिदिन्छ।
है, एउटा जनतालाई जान्न खोजेको माधवजीलाई 35 लाख धरौटी, तेरामक्समा मोहनजीलाई 25 लाख धरौटी, तर रविजीलाई छोड्दै नछोड्ने धरौटीको त्यत्रो त्यत्रो धरौटी रकम लिएर पनि जेलमा।
यसको जवाब जनताले सम्बन्धित न्यायपालिकासँग लिन्छ। तपाईँ ढुक्क
त्यो फरक छ मान्यज्यू, जस्तो कि तपाईँले लेख्नु भएको
तपाईँ त आफै फरक बोलिराख्नुहुन्छ त मसँग किन सबैमा यसमा गराउन खोज्नु भएको छ?
होइन। तपाईँ
होइन, होइन, तपाईँले बोलिरहेको बोल्नु न, तपाईँलाई मुद्दा लाग्दैन, तपाईँहरूको त पत्रकारको सङ्गठन छ, हामी त बेचारा एक्लै भोलिदेखि मुद्दा लाग्छ फेरि तारिक बोक्नुपर्छ, तपाईँ यस्तो कुरा नबोल्नु।
भनेको धरौटीको मामलामा पनि रविलाई अन्याय भयो।
मैले ओभरअल एकै वर्डमा भन्दैछु कि उसलाई प्रतिशोध सत्ताले, सरकारले आफ्नो प्रभाव प्रयोग गरेर सत्ताको जुन भनौँ न जुन सत्ताको जुन ढङ्गले शक्तिको दुरुपयोग भइरहेछ त्यो यथार्थ हो।
शक्ति।
अनि पावर आफैमा ब्लाइन्ड भन्छौँ, पावरको जुन अटोक्रेटिक नेचर हुन्छ, पावर आफैमा एउटा अटोक्रेटिक हुन्छ, तानाशाही प्रवृत्ति हुन्छ। पावरलाई त check and balance, separation of पावरको through उसलाई चेक एन्ड ब्यालेन्समा राखिन्छ। त्यसै कारणले सरकारलाई उसलाई ठाउँमा एकाउन्टेबल बनाउनलाई, रिस्पोन्सिबल बनाउनलाई के हुन्छ, संसद हुन्छ, कि संसदमा प्रश्न उठ्छ। एकाउन्टेबल बनाउनलाई त्यो पनि सकेन भने न्यायपालिका हुन्छ कि सरकारको गलत निर्णयलाई त्यहाँ सच्याउने काम हुन्छ र आम जनताको विश्वासको थलो हुन्छ कि सरकारले अन्याय गर्यो भने सरकार त अन्याय गर्छ नि, यो त छैन कि सरकारले अन्याय गर्दैन, सरकारले अन्याय गरे पनि अन्तिम ठाउँ न्यायपालिका हुन्छ। त्यो तिनटैमाथि विश्वास जनताको उठिरहेछ। आजको संसद जनताको जनजीविकाको सवालमा खरो उत्रिरहेको छैन, यो संसदको आवश्यकता छैन, यो खालि तलब भत्ता खाने थलो हुनु हुँदैन। 275 जनामा 100 त 5 वर्ष नबोलिकन त्यतिकै जान्छ तलब भत्ता खाएर। अस्ति समानुपातिक सांसदको बारेमा तपाईँ चाहिँ बोलिदिएको थिएँ, बेचारा सबै, म त सत्य बोलेको थिएँ नि,
समानुपातिक सांसदहरू सबै रिसाए, तपाईँले अपशब्द भन्नुभयो अरे,
अपशब्द बोलेको थिएँ थिएन नि, होइन?
तपाईँले गलत
तपाईँकै मिडियामा भनेको थियो, अरूको मिडियामा होइन, तपाईँले पनि प्रश्न गर्थ्यो, मैले अपशब्द बोलेको थिएँ।
हो तपाईँले भन्नुभएको थियो, फरियाको कुरा गर्नुभएको
तर संसद जुन समानुपातिक फरिया के गरेको थियो, समातेर भने हो, तर उसले के उल्टो भनेको छ?
थियो, फरिया समातेर, नेताको फरिया समातेर माथि गएको भन्नुभएको थियो तपाईँले।
हो, आखिर त्यहाँ कसरी कुन प्रक्रियाबाट आएको छ त्यो भन्नु नहुने।
हो, भनेको समानुपातिक खारेज गर्नुपर्छ तपाईँको सिधामा।
म अहिले पनि भन्छु यो राष्ट्रिय सभाको औचित्य छैन, समानुपातिक कार्यक्रममा चाहिँ त्यो जनतामा भार हुने कुनै काम हुन्छ, जस्तै जिल्ला समन्वय समिति चाहिँदैन। जुन यस्तै 10% 20% बजेटमा भ्रष्टाचार गर्न थाल्यो भने, बजेटमा पैसा कमिसन खान थाल्यो भने त्यो प्रदेशको पनि काम छैन।
भनेको हामी युनिक्यामरल राख्ने, बाइक्यामरलको आवश्यकता छैन, यहाँ राष्ट्रिय सभाको आवश्यकता छैन।
छैन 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 छैन। किनकि राजनीतिको नाउँमा देश लुट्ने, राजनीतिको नाउँमा जनताको ट्याक्स पेमेन्ट खानेको पक्षमा म मान्छे होइन। सानो देश त 3 करोडको छ, म एकदम
फेरि चेक एन्ड ब्यालेन्स कसरी हुन्छ? संसदले जे चाहे त्यही हुन्छ, राष्ट्रिय सभाबाट केही चेक ब्यालेन्सै नभइकन।
कसरी हुन्छ इमान्दारिता, एकजना इमान्दार भयो भने त्यसलाई केही पनि चेक एन्ड ब्यालेन्स चाहिँदैन। उसको इमान्दारिता, प्रतिबद्धता, जनताप्रति उत्तरदायित्व र उसको भिजनले देश बन्ने हो।
राष्ट्रिय सभामा एक्सपर्टाइजहरू हुन्छन्, बौद्धिक मान्छेहरू हुन्छ भन्छ।
होइन होइन लिक्याउनमा होइन, तपाईँलाई कुन कुन बौद्धिक छ त गएर सबैको डिग्री हेर्नु त, समानुपातिकैको डिग्री हेरौँ न त।
राष्ट्रिय सभामा बौद्धिक मान्छे हुनुपर्ने छैन।
राष्ट्रिय सभा वास्तवमा बनाएको थियो सन्दुकी ऋतुको लागि, कुलमानको लागि, राजसमालको लागि। तर यहाँ के छ, दलको झोलीहरू बनाउन थाल्यो। के हुन्छ भने जो राजनीतिक प्रतिस्पर्धामा आफ्नो फिल्डको योग्य मान्छे छ त्यसलाई, जस्तै इन्डियामा दिलीप कुमार राष्ट्रिय सभामा गयो, अमिताभ बच्चन या अमिताभ बच्चनको श्रीदेवी गयो, सरी जया बच्चन गए, त्यस्ता धेरै ठुला ठुला मान्छे कविहरू रामधारी सिंह दिनकर राष्ट्रिय सभामा गए।
ए एक्सपर्टाइज हो, श्रीमती हो, अनुभवी, एक्सपर्टाइज, परिपक्व हो,
अनि जो देशको ठुलो कवि हुन्, जो ठुलो सङ्गीतकार हुन्, ठुलो साहित्यकार हुन्, ठुलो पत्रकार हुन्, ठुलो अनि कुनै फिल्डमा आफ्नो नाम कमाएको व्यक्ति छ, त्यसको लागि राष्ट्रिय सभा भनेको।
योगदान दिएको हो।
यहाँ त चुनाव हार्ने गएर राष्ट्रिय सभामा आइहाल्ने आएको होइन।
ए हरुवाहरूको थलो, बुढापाकाको थलो,
हरूहरूको थलो त हो भन्यो भने फेरि राष्ट्रिय सभा मेरो विरुद्धमा पनि प्रस्ताव पारित गर्छ, अस्ति एकजना सांसदको विरुद्धमा प्रस्ताव पारित गरेको थियो। त्यस कारणले यथार्थ त्यही हो।
होइन, फेरि सत्य त भन्न पनि पर्छ, मान्नेहरूको कर्म पनि त्यही हो नि।
भने सत्य होइन, एउटा कुरा सत्य यति हो कि देश र जनता पीडामा छ, यो पीडाबाट मुक्ति यिनीहरूबाट मुक्ति पाएर मात्रै हुन्छ।
हस्, अब हामी अन्तिमतिर छौँ। अन्तिममा तपाईँको अब 84को सम्भवतः तपाईँले भनेअनुसार तयारी पनि सुरु भइसकेको छ, भेटवार्ता गरिराख्नु भएको छ, एक्सपर्टाइजहरूसँग भेटिराख्नु भएको छ, तपाईँको योजना के छ ठ्याक्कै 84को?
मेरो योजना अहिले 2 वर्ष जनताको घर दैलोमा जानु छ, 77 जिल्लामा जान्छु, जनतालाई हात जोड्छु र म चाहन्छु कि देश आफ्नो निम्तिको लागि पनि देशको निम्तिको लागि पनि यो पुराना दलहरूलाई भोट दिनु हुँदैन।
टिम बनाएर तपाईँ आउँदै हुनुहुन्छ,
मलाई देश नदेश मतलब छैन, तर यो दियो भने देश नाश हुन्छ। 30 वर्षमा देश नाश गर्छ, नाश गरेको सबै लिस्टमा बनाउँछु, पुरा प्रिन्ट गराउँछु र जनताको घर दैलोमा त्यसलाई देखाउँछु कि हेर्नुहोस् तपाईँले 27 खरबको ऋण बोकाइदियो, उसले दुबईदेखि सिङ्गापुरदेखि विदेशमा पैसा जम्मा गर्यो।
सिङ्गल जानुहुन्छ कि टिम बनाएर जानुहुन्छ?
टिम बनाएर जान्छु, राजनीति त ग्रुप गेम हो नि, इन्डिभिजुअल गेम थोरै, लेख्ने गर्ने थोरै होइन।
तर अहिले त स्वतन्त्र रूपमा आउनु भएको छ, त्यस अर्थमा सोधेको।
म टिममा पनि जान्छु, एक्लै पनि जान्छु, जनतालाई आग्रह गर्छु। मैले भने नि मसँग 10
बालेनको नाम निकै चर्चामा छ, तपाईँ बालेनसँग के सहकार्य गर्न तयार हुनुहुन्छ?
म भेटेको छैन, जोसँग भेटेको छैन त्यसको बारेमा छैन
भेट्नु भएको छैन। बालेनलाई तपाईँसँग जोड्न सकिन्छ के देख्नु भएको छ उहाँको पर्सेप्सन?
होइन। अहिले कुराकानी नगरिकन मैले कुनै पनि अनि इल्युजनको भरमा कुनै पनि जस्ट अनि एउटा भनौँ न अनि ख्यालु पुला बनाएर म जान्न। मैले एउटा होइन, बालेनजी जनतामा जानु पऱ्यो नि, उहाँ घरबाट बाहिर निस्किँदै निस्किनु मान्छेले भेट्नुहुन्न।
तपाईँको टिमको अहिलेको सोचअनुसार तपाईँको टिममा को को हुनुहुन्छ?
अब यो त जनतामा भेट्ने पेसा हो नि, जनतामा नगइकन आखिर काङ्ग्रेस एमाले उसलाई फिक्स गरिदिए गरिदिएन, अफिसै नजाने वातावरण बनाइदिए कि दिएन, जम्मै कर्मचारी काङ्ग्रेस एमालेको छ त्यसलाई अफिसै पस्न दिएन,
बालेनलाई पनि घेराबन्दी भयो।
घेराबन्दी भने यहाँ त के हो भने यिनीहरू कब्जा गरेको छ, कब्जाको रणनीतिमा जो बाधक बन्छ त्यसलाई तह लगाउँछ, चाहे त्यो अमरेश सिंह होस्, चाहे बालेन होस्, चाहे रवि लामिछाने होस्, चाहे ज्ञान शाही होस्, जो बोल्छ त्यसलाई तह लगाउँछ। किन लुटिरहेको वर्षदेखि 30 वर्षदेखि लुटी खाने त्यतिकै छोड्छ। हाम्रो गाउँमा कसैले कसैको खेत जबरजस्ती जोतेर खाइरहेको हुन्छ, त्यो त छोड्दैन, बेचारा देशै लुटेर खाइरहेछ। सानो खेत 10 कट्ठा 5 कट्ठा त छोड्दैन मान्छेले, त्यो यत्रो 1,47,000 स्क्वायर किलोमिटरको भूभाग छ, त्यो त्यतिकै छोड्छ। त्यो लुट्नको लागि दलहरूको लागि चरण
84सम्म यो देश जान्छ, चुनाव हुन्छ या त फेरि व्यवस्था जसरी भनिरहेको छ एक पक्षले परिवर्तन हुन्छ?
व्यवस्थामा खतरा छैन। एउटा कुरा के भने तपाईँ घुमाएर राजा भन्छ, राजालाई लाउने कसले?
राप्रपाले भनिरहेछ नि त 82मै आउँछ भनेर भन्छ फेरि कतिपयले।
राप्रपाको कति यस्तो हुन्छ त्यो कुरा राप्रपासँग गर्नु। राप्रपाको कति, राप्रपाले पहिला 85 जितेर देखाओस् न, 25% पनि जनता साथ नदिने कसरी लाउँछ तपाईँ? यस्तो यस्तो अप्रासङ्गिक कुरा नगर्नु न। म यहाँ कुनै पनि राजतन्त्रको सम्भावना देख्दिनँ।
भनेको चुनाव चाहिँ हुन्छ 84मा, तर चुनावमा अब पुरानो दल चाहिँ बढाइदिन्छ, त्यही भन्न खोज्नु भएको।
चुनाव नहुने त विकल्प के? जनताको मुड त्यही देखिरहेको छु, किनकि यहाँ युवाहरूको मुड त्यही देखिरहेको छु।
तर फेरि कतिपयले भनिरहेको छ वैकल्पिक शक्ति भनेर आयो, 2-4 दिन करायो, न संसदको अभ्यास जाना छ न परिपक्वता जाना छ, रवि लामिछाने जेलमा गयो, रासोपा सक्यो, अब के को वैकल्पिक शक्ति भनिरहेछ।
तपाईँले यस्तै तपाईँहरू जस्तै सल्लाहकार थियो शेरबहादुरको कि अमरेशलाई टिकट दिने के हुँदैन, रुएर 2 दिन बस्छ, त्यहाँ 5 दलको छ, हामी त जसलाई चाह्यो भने एउटा जस्तो सुकै मान्छेलाई उठाइदियो भने जितिहाल्छ, 56,000 गठबन्धन भोट हो। काङ्ग्रेसको लागि काङ्ग्रेसको सिट थियो, काङ्ग्रेसको टिकट दियो, तर कहाँ जित्यो? जनताले तय गर्यो नि। आखिर मेरो त कुनै कार्यकर्ता थिएन, म त कार्यकर्ता विहीन थिएँ।
हो हो, स्वतन्त्र रूपमा उठ्नु भएको थियो।
एक दिन पहिलासम्म काङ्ग्रेसको टिकट कहाँ अस्ति रातिसम्म त 10:30 बजीसम्म त मैले
हो हो, हामी सबैले तपाईँले कङ्ग्रेसबाट उठ्नुहुन्छ भन्ने पर्सेप्सन गरेका थियौँ।
हो, किनकि म त्यस्ता काङ्ग्रेसको फुल थिएँ कि 23 जना जित्दाखेरि, शेरबहादुर जित्दाखेरि म जितेर आएको थिएँ।
हो हो,
नेकपा एमाले भन्दाखेरि
तपाईँ आफ्नो क्षेत्रमा दबदबा भएको पात्र हो, त्यसमा शङ्का छैन, एक खालको रुझाइएका पात्र हो।
दबदबा होइन, जनताको घर, जनताको तन मनमा छु, जनजनमा छु, म उसको मन मनमा छु कि अमरेश सिंह कहिले भ्रष्टाचार गर्दैन, अमरेश सिंह विकास गर्छ, कहिले जनतालाई थिचोमिचो गर्दैन।
त्यसो वैकल्पिक शक्तिलाई मान्छेलाई पत्याउँछ। 84मा त्यो रासोपा सक्यो या अमरेश सिंह सक्यो या त फेरि अरू जनमत के के आएको छ नयाँ सक्यो भन्ने छैन।
हामी धेरै मजबुतीको साथ आउँछौँ, वैकल्पिक शक्ति धेरै मजबुतीको साथ आउँछ, त्यति मात्र भनौँ। अहिले
कति सिट आउँछ वैकल्पिक शक्ति समग्रमा कति सिट आउँछ?
हे भगवान्, 2 वर्ष पहिलाको तपाईँ यही चुनावको बेला 1 महिना पहिला मलाई लिनु, म बताइदिन्छु कति 165 क्षेत्रको हामी हिसाब गरेर तपाईँलाई दिइदिन्छु। अहिले 2 वर्षपछि
त्यसो भए कङ्ग्रेस, एमाले र माओवादीको चाहिँ कति आउला?
यो तिनवटा मिले पनि बहुमत आउँदैन,
तिनवटा मिले पनि बहुमत आउँदैन। 138 सिट यिनीहरू ल्याउन सक्दैन तिनैजना मिलेर।
सक्दैन सक्दैन, तिनटै मिलेर सक्दैन, सक्दैन सक्दैन, मान्नु नि मेरो कुरा, ढुक्कुनुहोस्,
त्यो ढुक्क रेकर्डमा हामी राख्छौँ।
राख्नु न।
84 पछि फेरि तपाईँलाई जानकारी गराउँछ त्यो कुरा।
हामी के हुन्छ भने हामी एनालिसिस गर्ने मान्छे, हामी गर्ने मान्छे हो।
नयाँले अब बहुमत लिएर आउँदैछ, 2/3 लिएर आउँदैछ।
आउँछ। अहिले नै तपाईँ हेर्नु न, राजसभाको जो दुई चारजना सांसद बाहिर गएछन्, कोही अस्ट्रेलिया गएछन्, कोही अमेरिका गएछन्, कोही बेङ्गलोर गएको थियो, कति युवाहरूको क्रेज थियो तपाईँलाई बताउनु न। काङ्ग्रेसको कोही नेताहरूलाई पठाएर हेर्नु न, शेरबहादुरलाई पठाएर हेर्नु न को आउँछ, पुण्य खड्कालाई पठाएर हेर्नु न को आउँछ, धनराज गुरुङै उपसभापति छ, त्यो पद लिएर आउँछ, उसैलाई पठाएर हेर्नु न, जहाँ गए त्यही बाख्राको फोटो हालिदिन्छ, मैले हालेँ हौ।
युवा नेता गगन थापा।
त्यस कारणले यो जुन ठगी गरेर गर्नेको राजनीति दिन गयो, देश लुट्नेको राजनीति गर्ने दिन गयो, यति मात्र भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्।